पछाडि आउने सम्पूर्ण साथीहरू भिडियो अन गर्नुहोस्। हो ब्रदर, हाम्रो लागि हो कि हाम्रो लागि, तपाईँको लागि अब के हुन्थ्यो होइन? ल भयो सबैको। ल हाम्रो हिजो चाहिँ डे वान क्लास होइन, आज चाहिँ डे सेकेन्ड होइन। अब चाहिँ हिजो कहाँसम्म यहीँसम्म अन्त्य भएको हजुरको क्लास होइन, ए हाम्रो के भन्छ फाउन्डेसनको सम्म थियो होइन। ल ओके, सम्पूर्णलाई चाहिँ हाम्रो आजको सेकेन्ड क्लासमा स्वागत छ होइन। हिजोको क्लास हाम्रो चाहिँ के भयो त, बिल्डिङको तपाईँको चाहिँ अब एकदमै है बेसिक इन्फर्मेसनहरू चाहिँ पढाइ भयो र फाउन्डेसन भनेको के रहेछ, किन आवश्यक हुँदो रहेछ होइन, पर्पोज के रहेछ अनि इम्पोर्टेन्स के रहेछ र फाउन्डेसनको इसेन्सियल रिक्वायरमेन्टहरूको चाहिँ के के रहेछन् भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ फर्स्ट डेमा भयो है। आज हाम्रो अब बल्ल सिलेबसतर्फ लाग्दैछौँ। हजुरको चाहिँ टाइप्स अफ फाउन्डेसन है, टाइप्स अफ फाउन्डेसन हेर्नुहोस् हजुर। के छ पिन भएको छैन तपाईँहरूलाई? ल भयो, ल ठिक छ, ठिक छ, रेकर्ड छ होइन क्लास। ल ओके, हाम्रो आजको क्लास हेर्नुहोस् अब टाइप्स अफ फाउन्डेसन लेख्नुहोस् है। टोटल हाम्रो बिल्डिङको क्लास भनेको 15 देखि 20 दिन जति हुन्छ है। अनलाइन क्लास हाम्रो चाहिँ 15 देखि 20 दिन जति हुन्छ। लगभग हाम्रो कति भन्दाखेरि चाहिँ 40 देखि 50 घन्टाको हजुरको क्लास हो है टोटल्ली। यसमा टाइप्स अफ फाउन्डेसन है हजुरको अब जस्तै अथवा क्लासिफिकेसन अफ फाउन्डेसन पनि एउटै हो है हजुरको। Types of foundation, classification foundation भनेको चाहिँ हजुरको चाहिँ एउटै हो होइन। अब मुख्य गरी यसले हाम्रो चाहिँ कसले चाहिँ स्यालो र डिप बाँडेको छ त, टेर्जागीले होइन। हाम्रो चाहिँ सोहेलमा पढ्नुभयो कसैले हो, त्यो हाम्रो चाहिँ एकर्डिङ टु टेर्जागी हाम्रो फाउन्डेसनलाई चाहिँ दुई भागमा बाँडेको छ र लोड ट्रान्समिसनको आधारमा चाहिँ दुई भागमा बाँडेको छ। एउटा भनेको स्यालो, अर्को भनेको डिप भन्नुहुन्छ। नाम सुन्दै हजुरको त्यो के छ त, स्यालो भनेको के हो त, कम गहिरो भएको, डिप भनेको गहिरो हो होइन। हो, अब त्यो कहाँ युज गर्ने होइन, कस्तो कस्तो टाइप्स हुन्छन्, कहाँ सुटेबल हुन्छ कुन फाउन्डेसन भन्ने कुराहरू हाम्रो चाहिँ यसमा पढ्छौँ है। अब पहिला भन्नुभन्दा सरलाई चाहिँ लिस्ट बनाउनुहोस् अनि त्यसपछि हामी अगाडि बढाइ जान्छौँ है। ल, लोड ट्रान्समिसनको आधारमा टेर्जागीले फाउन्डेसनलाई चाहिँ दुई भागमा बाँडेको छ है। कहिलेकाहीँ हाम्रो चाहिँ फाउन्डेसन कति टाइप्सको छन् भनेर चाहिँ एमसिक्यू आयो भने पनि दुई मात्र लगाउनु, एउटा के स्यालो, अर्को भनेको डिप है। ल देखिन्छ। ल हाम्रो बेस्ड अन the हाम्रो लोड ट्रान्समिसन है, लोड ट्रान्समिसन टु the हाम्रो चाहिँ ग्राउन्ड है, ग्राउन्ड। ल टु टाइप्स भन्नु होला। यो कहिलेकाहीँ यो हाम्रो चाहिँ टु टाइप्स कसले भाग गरायो भनेपछि टेरजागीले है। यो म हजुरको चाहिँ एकर्डिङ टु टेरजागी भनौँ, एकर्डिङ टु टेरजागी है। हाम्रो चाहिँ यो टेरजागी अनुसार हो एउटा हजुरको चाहिँ टु टाइप्स भन्नुभयो। मैले पहिला एउटा चार्ट बनाइदिएँ हजुरको लागि है। ल चार्ट बनाउँला, अलि माथिबाट नै बनाउनु पर्ने जस्तो लागिरह। एउटा स्यालो एउटा डिप छ है, देखियो, क्लियर छ? ल ओके ओके ओके। इक्जाममा यो चार्ट बनाउन आवश्यक छैन पहिला है, सरासर लेख्दा हुन्छ। अहिले हामीले बुझ्नको लागि हजुरको चाहिँ सर याद हुन्छ कि कुनभित्र कुन पर्दो रहेछ, कुनभित्र कुन पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हेरौँला है। भयो। ल सबैले आफ्नो तपाईँहरू सरी भिडियो, ल ओके ओके ठिक छ ठिक छ। अब यसमा हाम्रो टेरजागी अनुसार हजुरको के भन्नुभयो त्यो एउटा भनेको चाहिँ मैले फाउन्डेसन भने है, यतापट्टि फाउन्डेसन होइन। अब टु टाइप्स भनेपछि के के हो हजुरको चाहिँ हाम्रो एउटा स्यालो भन्नुभयो, एउटा डिप भन्नुभयो होइन। ल स्यालो फाउन्डेसन, अर्को भनेको डिप फाउन्डेसन है। ल अब स्यालोमा पनि हजुरको चाहिँ अब स्यालोको मतलब चाहिँ हाम्रो जुन चौडाइ र डेप्थको तुलना गर्दाखेरि लगभग बराबर भएको अथवा चाहिँ चौडाइ बराबर भएको डेप्थभन्दा त्यो डिपको अर्थ के त गहिरो, माथिको हाम्रो क्रस सेक्सन एकदमै सानो, हाम्रो डेप्थ एकदमै बढी भएको है। अहिले आइहाल्छ कुरो चाहिँ यसमा हेरौँला। अब यसमा हाम्रो के के पर्छन् त भन्दाखेरि चाहिँ हाम्रो स्यालोभित्र पनि एउटा स्प्रेड फाउन्डेसन भन्ने हुन्छ है, स्प्रेड फाउन्डेसन अथवा फुटिङ भन्दा पनि हुन्छ, स्प्रेड फुटिङ भन्नु होला। अब स्प्रेडमा पनि हजुरको चाहिँ के छ नि त, स्प्रेड भनेको के त छुट्टा छुट्टै, छुट्टा छुट्टै हुने, वालको लागि कोलमको लागि हुन्छ। यसमा छुट्टा छुट्टै भनेपछि हजुरको चाहिँ वालको लागि वाल फुटिङ हो अथवा स्ट्रिप फुटिङ हो है, स्ट्रिप फुटिङ हो। अनि अर्को भनेको हजुरको चाहिँ यसमा कोलमको लागि कुन हो त आइसोलेटेड हो है, आइसोलेटेड फुटिङ भन्नु होला। त्यस्तै गरी अर्को भनेको चाहिँ ग्रिलेज फाउन्डेसन यहीँभित्र पर्छ है। हजुरको चाहिँ हेभी लोड लिन पऱ्यो भने ग्रिलेज हाम्रो चाहिँ फाउन्डेसन अथवा फुटिङ, यो चाहिँ हाम्रो सबै के हुन् त स्प्रेडभित्र पर्छन् है। अनि त्यसको स्प्रेड भनेको के त छुट्टा छुट्टै भन्नुभयो। अब हाम्रो चाहिँ अर्को भनेको कम्बाइन्ड फुटिङ, कम्बाइन्ड फुटिङ यसको पनि आउँछ अहिले भित्र टाइप्सहरू। अनि त्यस्तै हाम्रो अर्को भनेको के हो त हजुरको चाहिँ अब हाम्रो चाहिँ लगातार हुने भने कन्टिन्युस भन्नुहोस् है, कन्टिन्युस फुटिङ। अर्को भनेको धेरै ऊ हुनेवाला कोलुम भनेको हजुर के हुने हो त हजुरको चाहिँ हाम्रो राफ्ट भन्ने भयो है। अर्को भनेको क्यान्टिलेभर टाइपको कुन हो हजुरको चाहिँ हाम्रो कुनै क्यान्टिलेभर स्ट्र्याप अथवा हाम्रो चाहिँ क्यान्टिलेभर इसेन्ट्रिक भन्नुहुन्छ नि, ल स्ट्र्याप अर क्यान्टिलेभर है, क्यान्टिलेभर फुटिङ। ल त्यस्तै गरी हाम्रो एउटा अर्को राख्नुहोस् राफ्ट है, आरएएफटी राफ्ट अथवा चाहिँ के भन्नुहुन्छ म्याट भन्नुहुन्छ है, म्याट फाउन्डेसन हो। यिनीहरू के हुन् त हजुरको चाहिँ स्यालोभित्र पर्छन्, 2 4 5 है यसभित्र छन्। यो स्यालोको कति टाइप छन् भनेर आउँदैन, आएपछि फाउन्डेसन कति भन्यो भने हजुरको चाहिँ डाइरेक्ट 2 भन्नु होला ओके एमसिक्यूमा। त रिटर्नमा कहिलेकाहीँ हाम्रो चाहिँ डाइरेक्ट स्यालो के हो यसको टाइप्सले छुट्टा छुट्टै पनि आउँछ रिटर्नको लागि, एमसिक्यूमा टाइप्स अफ फाउन्डेसन भनेको दुई मात्र है, त्यो चाहिँ ख्याल गर्नुहोस्। अब यसमा डिप फाउन्डेसनमा हजुरको चाहिँ एउटा भनेको पाइल फाउन्डेसन है, अहिले पाइलको पनि टाइप्स छन्, त्यहाँभित्र पनि पढ्न पर्छ। अर्को भनेको पाइल फाउन्डेसन है, अर्को भनेको चाहिँ वेल क्यासन हो है, हजुरको चाहिँ पुलमा युज गरिने है, वेल अर क्यासन फाउन्डेसन। ल यति हेर्नु होला, हामीले चाहिँ एक एक गरी प्रत्येकको प्रत्येक के हो, कहाँ सुटेबल हुन्छ र प्रत्येकको चाहिँ हाम्रो सेक्सन बनाउनु पर्छ है यसमा फिगर चाहिँ। ल यो रिटर्नको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, टाइप्स अफ फाउन्डेसन है। कहिलेकाहीँ यसमा आउने भनेको डाइरेक्ट टाइप्स लेख पनि आउँछ, कहिलेकाहीँ डिफ्रेन्ट बिट्विन भनेर आउँछ, कहिलेकाहीँ सुटेबिलिटी लेख भनेर आउँछ होइन, कहिलेकाहीँ डाइरेक्ट जस्तै यो राफ्ट फाउन्डेसन भन्छ, कता गयो राफ्ट फाउन्डेसन के हो, कहाँ सुटेबल हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ त्यसरी होइन। अनि यो उतापट्टिको चाहिँ पनि हाम्रो डिप फाउन्डेसन कहिले हाल्न पर्छ भन्ने कुराहरू पनि छ है, पाइलको रिक्वायरमेन्टहरू कुराहरू पनि आएको छ, हो त्यो कुराहरू चाहिँ हेर्न पर्छ। ल र पहिला बनाउनुहोस्, बनाएपछि हाम्रो ओके लेख्नुहोस्। ल यसमा हाम्रो च्याटमा सबैले ओके भनिदिनु होला जो जो हेरिराख्नु भएको छ अहिले। यो लिस्ट हजुरको चाहिँ यो इक्जाममा नबनाउने, अहिले हजुरलाई सजिलो हुन्छ। अब कहिले के हुन्छ त डाइरेक्ट हजुरको चाहिँ के हुन्छ त हाम्रो ग्रिलेज फाउन्डेसन के हो भनिन्छ। ग्रिलेज के हो? स्प्रेड हो भन्ने, छुट्टै हजुरको चाहिँ स्यालो भन्न पाउनुहुन्न है। ग्रिलेज भनेको यो भन्ने, अनि स्प्रेडतिर यतातिर जान्छ है। कहिले ग्रिलेज के हो भन्दा स्प्रेड, कन्टिन्युस, कम्बाइन यतातिर छन् नि, हो यतातिर जानु पऱ्यो, स्ट्रिप यिनीहरू छ है। ल भयो सबैको ओके देखिन्छ होइन। ल हेर्नुहोस् अब हाम्रो स्यालो फाउन्डेसन भनेको कसो त भन्दाखेरि है, तपाईँको जस्तै यो फाउन्डेसन छ, अहिले हामी फिगर बनाउँछौँ, यो रफली हो है, यो फाउन्डेसन छ, यसको जुन माथि हाम्रो चाहिँ होरिजेन्टल प्लेनको जुन डाइमेन्सन छ, यसको हाम्रो लेन्थ होला अथवा ब्रेथ होला होइन, यो डेप्थ होला, डेप्थ अफ फाउन्डेसन, यो चाहिँ हाम्रो के भएको त चाहिँ कि गहिरो कम हुने है, यो चौडाइ बढी हुने अथवा बराबर हुने, एरिया बराबर हुने हो। त्यस्तो केस भनेको हाम्रो के हो त्यो भनेको चाहिँ डेप्थ is हाम्रो चाहिँ लेसर इक्वल टु बी, यस्तो भयो भने हाम्रो चाहिँ स्यालो भन्नुहुन्छ है। स्यालो यो हाल्ने भनेको तपाईँको चाहिँ अलि हाम्रो लोड कमै छ भनेपछि हो। अर्को भनेको तपाईँको चाहिँ यसमा हाम्रो नजिकैको चाहिँ सोइल स्ट्राटामा चाहिँ बियरिङ क्यापेसिटी बढी नै छ भनेपछि भइहाल्यो होइन हो। अनि त्यसमा हेर्नुहोस् स्यालोमा पनि एउटा स्प्रेड बनाएको छ। स्प्रेडको अर्थ के हो त छुट्टा छुट्टै भन्नु खोजेको हो है। यसमा पनि एउटा चाहिँ स्ट्रिप आइसोलेटेड ग्रिलेज छ। जस्तै हामीले घरमा के हुने भयो त हजुरको चाहिँ जस्तै यो त वाल भयो, वालको हजुरको यतापट्टि कोलुम भयो हो, सधैँ कोलुमको अन्तमा त फाउन्डेसन त हुँदैन नि त होइन हो। कोलुमको मात्र तलपट्टिको फाउन्डेसनलाई भन्ने हो हजुरको चाहिँ आइसोलेटेड फुटिङ अथवा फाउन्डेसन है, प्याड फाउन्डेसन हात्ती पाइले भन्नुहुन्छ नि, त्यो भनेको कोलुमको तलपट्टि भन्नु पऱ्यो। यो वाल हो हजुरको है, प्लानमा हेर्दाखेरि वाल हो, वालको तलपट्टि जुन हाम्रो छुट्टा छुट्टै हजुरको ल फाउन्डेसन त भयो कोलुमको लागि, बिचमा त हजुरको चाहिँ फेरि फाउन्डेसन खन्नुहुन्छ नि, जस्तो 2 फुट जति खन्नुहुन्छ नि हाम्रो प्लेन लेभलभन्दा तलतिरको वाला हो, त्यो भनेको के हो त चाहिँ स्ट्रिप भन्नु होला अथवा चाहिँ वाल फुटिङ भन्नु होइन यसलाई चाहिँ है, यसलाई वाल फुटिङ भन्ने हो, यसलाई कोलुम फुटिङ भन्ने हो। हेर्नुहोस् यसलाई कोलुम फुटिङ भन्ने हो है। हजुरलाई कोलुमको तलपट्टिको हो कोलुम फुटिङ अथवा आइसोलेटेड फुटिङ अथवा प्याड फाउन्डेसन होइन। अर्को भनेको चाहिँ वालको तलपट्टि भएको स्ट्रिप फुटिङ अथवा वाल फुटिङ भनेर बुझ्नु होला। अब त्यस्तै छ ग्रिलेज भनेको छ हो। ग्रिलेजमा के गर्छ, यो पनि हाम्रो चाहिँ केसको त टाइप्स हो, स्प्रेडकै हो। यसमा पनि हजुरको माथिपट्टि के हुन्छ त कोलुमहरू हुन्छ है हो। तलपट्टि यसमा चाहिँ हाम्रो ग्रिलेजमा हाम्रो स्टिलको बिम सेक्सनहरू युज गरेर हुन्छ है, जुन हाम्रो I section तिनीहरू भन्नुहुन्छ नि हो, ती बिमहरू युज गरेर आउँछ। किन त भन्दाखेरि त्यसमा माथि यदि हाम्रो हेभी लोड आउने भएपछि सोइल विक टाइपको छ भनेपछि होइन, त्यतिखेर चाहिँ हाम्रो के गर्नुहुन्छ त ग्रिलेज युज गर्नुहुन्छ है। अब त्यस्तै गरी अर्को छ कम्बाइन्ड भनेको छ। अब नाम सुन्दै कम्बाइन्ड हेर्नुहोस् त, कम्बाइन्ड भनेको छ। कम्बाइन्डको अर्थ के हुन्छ त तपाईँको चाहिँ हाम्रो टु अर मोर देन है two footing rest on the single हाम्रो फुटिङ हो। त्यसमा हाम्रो दुई या दुईभन्दा बढी कोलुमहरू हो होइन, एउटै फुटिङमा चाहिँ के भयो त बस्यो। जस्तै हामीले के हुन्छ त यहाँतिर हजुरको चाहिँ एउटा फाउन्डेसन भयो, माथि कोलुम निस्केको, कोलुमको तलपट्टि यत्रो होला नि त हजुरको फाउन्डेसन त यसरी होला हो। यो दुईवटा कोलुमको हाम्रो चाहिँ यसको फुट जुन फाउन्डेसनहरू चाहिँ ओभरल्याप हुन पुग्यो, एकदमै एकदम भेरी क्लोज भयो होइन त्यसको फाउन्डेसन हो भनेपछि त्यसमा छुट्टा छुट्टै हाल्नुभन्दा पनि हजुरको चाहिँ सिँगै हजुर तलपट्टि फुटिङ हाल्ने, त्यसमा दुईवटा कोलम उठाउने है हो, त्यो भनेको कम्बाइन भन्नु होला। र कन्टिन्युसको अर्थ पनि त्यही नै हो, कन्टिन्युसको लगातार, त्यो दुई भन्ने हुँदैन हो। क्वेसनमा दुईवटा फुटिङ रेस्ट भएको कुन हो भन्नुभयो भने कम्बाइन, दुईभन्दा बढी कुन हो भन्यो भने चाहिँ कन्टिन्युस भन्नुहोस्। कन्टिन्युसको लगातार लगातार हजुरको चाहिँ यसरी अर्को होला, अर्को होला, अर्को होला है। दुई मात्र भन्यो भने के लाउने त हजुरको चाहिँ कम्बाइन भन्नु होला। दुईभन्दा बढी चाहिँ हजुरको चाहिँ कुन रेस्ट गरेको फुटिङ कुन हो भन्यो भने आउनु चाहिँ कन्टिन्युस भनेर भन्नु होला। अहिले आउँछ, हामी लेखाउँछौँ त्यसको बारेमा है। नेक्स्टमा स्ट्र्याप क्यान्टिलेभर भन्नुभएको छ। अब क्यान्टिलेभरको अर्थ के हो त? हाम्रो चाहिँ तपाईँको देखिरहेछ, ल ठिक छ, ठिक छ। क्यान्टिलेभर अथवा स्ट्र्याप भन्नुहुन्छ हो। कहिलेकाहीँ के हुन्छ, जस्तै हाम्रो यो घर छ होइन, जग्गा छ, अर्कोको जग्गा यहाँ छ भनेपछि हामीले यो एउटाको छ, एउटाको यो जग्गा छ भनेपछि हामीले फाउन्डेसन खन्दाखेरि यसरी खन्नुभयो अरे ल, यसरी खन्नुभयो भनेपछि हजुरले कुलुम त कहाँ उठाउनुहुन्छ त? बिचमा उठाउनुहुन्छ। अब बिचमा कोलुम उठाउँदाखेरि हाम्रो फाउन्डेसन ठुलो हुँदाखेरि तल बिचमा कोलुम उठाउँदाखेरि के हुन्छ त? माथि आफ्नो जग्गा यति मात्र बाँकी रहन्छ क्या, यति भाग बाँकी रहन्छ नि हजुर, खेर जान्छ कि नै, न केही हजुरको बारीमा काम लाग्छ, न बाटो हुन्छ, केही हुन्छ होइन हो। त्यति जग्गा खेर नजाओस्, हाम्रो स्पेसिङ अलिक हजुरको चाहिँ भित्र फङ्सनेबल हजुरको चाहिँ रुम स्पेस निस्कोस् भनिकन के गर्छ त त्यसलाई चाहिँ यसलाई बिचमा नहालिकन है, बिचमा नहालिकन यसमा छेउमा के गर्छ हजुरको चाहिँ टाँसिदिन्छ। हेर्नुहोस्, यो हाम्रो फुटिङको छेउमै हजुर कोलुम उठाइदिन्छ। अब यता के भयो त, जब सेन्टरमा हाल्नुहुन्थ्यो, सेन्टरमा हाम्रो चाहिँ कुनै पनि चिजको हाम्रो सेन्टरमा भएपछि के भन्नुहुन्छ, त्यसलाई चाहिँ कन्सेन्ट्रिक भनेर भन्नुहुन्छ। तर यसमा हाम्रो के छ त, बिचमा नभए चाहिँ छेउमा छ है, बिचबाट सर्टेन डिस्टेन्स त टाढा छ कि छैन? छ। त्यो भनेको चाहिँ इसेन्ट्रिक हाम्रो चाहिँ यसमा कोलुम भयो भने है, हाल्न पर्यो भने त्यतिखेर के गर्नुहुन्छ, अब यता हजुरको बिचमा हाल्नु र छेउमा हाल्नु त पक्कै पनि कमजोर र के भइसक्यो त, बिचमा हाल्यो भए त बलियो हुन्थ्यो होला, छेउमा हाल्नुभयो त हजुरको त्यत्तिकै अब छेउमा विक भइहाल्यो। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ इन्टरियर कुलोमभित्र, जस्तै यहाँतिर हजुरको चाहिँ के होला त, अर्को चाहिँ हाम्रो के होला त, फुटिङ फाउन्डेसन यतातिर होला हो, त्यसलाई चाहिँ यतातिर यसरी जोडिदिने, स्ट्र्याप बिमले जोडिदिने, यतातिर जोड्ने होइन, यतातिर भित्रतिर जोडिदिने हो हजुर जहिले पनि है, यसरी जोडिदिने हो। यो चाहिँ हाम्रो बिम भनेको चाहिँ के हो त, स्ट्र्याप बिम हो। हाम्रो दुईवटा आइसोलेटेड फुटिङ हाम्रो चाहिँ फाउन्डेसनहरू जोड्ने जुन यो बिम छ होइन, ठुलो हुन्छ हेर्नु, सबैभन्दा ठुलो बिम चाहिँ यही हुन्छ है। यो कोलुमभन्दा पनि कहिले ठुलो जान्छ हेर्नु, यो वाला चाहिँ हाम्रो यो भनेको चाहिँ हाम्रो के हो त, स्ट्र्याप बिम हो। अब यो यस्तो पुरैलाई भन्छ हजुरको चाहिँ स्ट्र्याप फुटिङ भन्नुहुन्छ, अथवा चाहिँ क्यान्टिलेभर भन्नुहुन्छ, अथवा चाहिँ इसेन्ट्रिक फुटिङ भन्नुहुन्छ है। किन त सेन्टरमा छैन, सो इसेन्ट्रिक भनेर भनिदियो। अर्को छ लास्टमा छ राफ्ट अथवा mat foundation, mat raft. Mat भनेको के हो त, गुन्द्री, गुन्द्री भन्नुभयो होइन। कसरी बिछ्याउनु गुन्द्री, पुरै बिछ्याउनुहुन्छ यसरी हो। त्यस्तै हामीले कहिलेकाहीँ हाम्रो के छ त, सोइल भनेको विक टाइपको छ, हाम्रो फिलअप टाइपको सोइल छ होइन। जस्तै हाम्रो त्यसमा चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट, जस्तै हाम्रो के हुन्छ त, त्यो घरको पनि कुनै ठाउँ बढी दब्ने, कहीँ ठाउँ कम सेटलमेन्ट हुने, माटो तलमाथि हजुरको चाहिँ डिफ्रेन्सियल सेटलमेन्टको टाइपको हुन्छ कि नै हो। त्यतिखेर चाहिँ सिङ्गल सिङ्गल फुटिङ हाल्नुभयो भने के हुन्छ त, कोही काहीँ दब्छ, कोही हजुरको माथि उठ्या हुन्छ, हाम्रो त के हुन्छ त त्यसमा त टिल्ट हुन्छ पछि होइन हो। त्यसलाई हाम्रो रोक्नको लागि त्यस्तो ठाउँमा विक सोइलमा, मेडअप टाइपको सोइलमा है, जस्तै ब्ल्याकटन टाइपको सोइलहरूमा हो, त्यस्तो केसमा हाम्रो चाहिँ तलपट्टि पुरै ढलान गरिदिने, जस्तै हाम्रो स्ल्याब हाल्नुहुन्छ त्यस्तै पुरै तलपट्टि हजुरको चाहिँ डबल जालीबाट ढलान गरेर चाहिँ हाम्रो कता कता चाहिने हुन्छ त्यसमा चाहिँ के निकाल्नुहुन्छ त, कोलुम निकाल्नुहुन्छ है। त्यो भनेको के हो त चाहिँ राफ्ट अथवा म्याट हो हेर्नुहोस् है। त्यसको अहिले रिक्वायरमेन्ट पढाउँला हजुरको रिक्वायरमेन्ट अनि कहिले चाहिन्छ भन्ने कुराहरू हुन्छ। जब हजुरको जस्तै हाम्रो सिङ्गल सिङ्गल कोलुम हाल्नुभयो, सिङ्गल सिङ्गल कोलुम हाल्नुभयो, ती सिङ्गल सिङ्गल इन्डिभिजुअल कोलुमले हामीले यो टोटल एरियाको चाहिँ 50% भन्दा बढी ओगटिहाल्यो भनेपछि है, 50% भन्दा बढी यो सिङ्गल कोलुमले ठाउँ ओगटिहाल्यो भनेपछि के हाल्नुपर्छ त, यो चाहिँ पुरै तलपट्टि ढलाइ गरिदिने भन्ने कुरा हो यो। अनि पुरै ढलाइ गर्ने भनेको के हो त, राफ्ट तथा म्याट फाउन्डेसन भन्ने कुराहरू हुन्छ है। ल यो यसमा हेर्नु होला, अहिले लेखाउँछौँ। अर्को छ डिप। डिप भनेको गहिरो। हामी सिधै के बुझ्नुपर्छ, पाइल बुझ्दा हुन्छ होइन। पाइल कस्तो हुन्छ, पुलमा देख्नु भएको छ होइन, यस्तो पुरै हजुरको छ। यो भनेको के हो हजुरको चाहिँ, यो त खाडल त हो, यो पनि खाडलै त हो एउटा होइन। अघिको के थियो, यस्तो थियो, अहिलेको यत्रो हेर्छ हेर्नुहोस्। यो डिप कति छ कति छ हजुरको चाहिँ माथिको के त डायमिटर अथवा वृत्त धेरै सानो छ नि त हो। यो भनेको हजुरको के हो त भन्दाखेरि यतातिर है यस्तो छ नि त, यस्तोलाई भन्छ हाम्रो चाहिँ डिप भन्ने हो गहिरो फाउन्डेसन, गहिराइ धेरै भएको, चौडाइ चाहिँ कम भएको, ल्याटरल डाइमेन्सन कम भएको, हाम्रो यस्तो भर्टिकल चाहिँ बढी भएको है। सर म्याटमा अप राउन्ड एम हालिन्छ कि नै? कता अपराइट भनेको चाहिँ यस्तो हाल्ने हो, तलको जाली यसरी फर्काउँछ, माथिको यसरी फर्काउने हो यसरी है। म्याटहरूमा चाहिँ कम्बाइन फुटिङमा गर्नुहुन्छ नि त्यही टाइपको, कम्बाइनमा पनि हजुरको तलमाथि हाल्नुहुन्छ होइन, किन त माथिल्लो किन हाल्नुहुन्छ त नेगेटिभ बेन्डिङ मोमेन्ट हुन्छ होइन, त्यो हजुरको कोलुमको जस्ट उतातिर, त्यही कारणले हजुर चाहिँ माथिबाट पनि तल हाल्न पर्ने हुन्छ। ल ओके भयो सबैको, ठिक छ ठिक छ ठिक छ। साउन्ड प्रब्लम किन हो भन्नुभयो, साउन्ड कटेर आइरहेछ हो र, किन होला? ओके अहिले आयो कि नै साउन्ड? साउन्ड के छ, ठिक छ कि नै? साउन्ड एकछिन रोक्नुहोस् है, मैले चेक गरेँ। ल ओके, अब त्यस्तै गरी हेर्नुहोस् त यहाँ डिप फाउन्डेसनमा के रहेछ हजुरको, डेप्थ बढी भएको, ब्रेथ कम भएको होइन। ल यहाँ छ पाइल। पाइल भनेको चाहिँ चिज कस्तो हो त, यस्तै बोरिङ गरेर होइन हाम्रो त्यसमा यो स्क्रिन फ्रिक्सनको सहायता र बेरिङको सहायताले चाहिँ लोड ट्रान्सफर गर्ने है। माथिबाट एकदमै हेभी लोड होला होइन, अनि हजुरको चाहिँ वरिपरिको माटो छ नि, माटोले हजुरको चाहिँ रोक्छ, यसले चाहिँ पाइल तलतिर जान खोज्छ, माटोले माथितिर चाहिँ धकेल्न खोज्छ, स्क्रिन फ्रिक्सन भन्छ त्यसलाई चाहिँ हो। त्यो स्क्रिन फ्रिक्सनले चाहिँ हाम्रो चाहिँ लोड लिने, अनि यो बिरिङले लोड लिने भनेको के त पाइल हो है। त्यो जस्तै हामीले के भयो त हाम्रो नजिकैको माटो होइन ले हाम्रो चाहिँ लोड लिन सक्ने क्षमता छैन भनेपछि हजुरको तलपट्टिको स्टाटामा चाहिँ जति डेप्थ बढाउनु भयो के हो त हजुरको चाहिँ हाम्रो त्यति नै तलपट्टि हार्ड स्टाटा भेटिने होला। किन त तलपट्टि त सोइल त कन्सोलिडेटेड हुन्छ नि, जति गहिराइमा गयो त्यति हजुरको के हो त माथिबाट थिचिया सोइल हुन्छ नि त होइन हो। त्यही कारणले चाहिँ हजुरको तलपट्टि हजुरको चाहिँ ट्रान्सफर गरिदिनु भयो। वाटर लग्ड एरियाहरू छ भनेपछि होइन, जस्तै यो धेरै जसो पुलहरूमा हुन्छ होइन, जस्तै यो गगनचुम्बी महल भन्नुहुन्छ नि, हाम्रो धेरै तल भएको विदेशमा यत्रो घरहरू देखिन्छन् नि, स्काई स्क्यापर बिल्डिङ भन्नुहुन्छ नि, हाई राइज बिल्डिङहरू त्यस्तोमा होइन हो, त्यस्तोमा भयो। अर्को चाहिँ यो पाइल भनेको छ। यसमा के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ वरिपरिको जुन छ नि हाम्रो यो फ्रिक्सन, स्किन फ्रिक्सन र बियरिङको सहायता लोड लाग्छ कसले त पाइलले। तर पाइलले के हुन्छ भन्दाखेरि पाइल युज गर्ने भनेको जस्तै आकाशे पुलहरू है, आकाशे पुलहरूको उसमा चाहिँ त्यसमा स्यान्डी सोइल टाइपको छ, लुज टाइपको सोइल छ भनेपछि त्यतिखेर स्किन फ्रिक्सन त हजुरको आउँदैन खासै होइन, त्यतिखेर चाहिँ ओन्ली बियरिङ लोड ट्रान्सफर गराउने है। यसरी चाहिँ हाम्रो चाहिँ तलपट्टि हार्ड स्टाटा होला होइन, अनि त्यसपछि वरिपरि चाहिँ लुज टाइपको सोइल छ भनेपछि धेरै जसो आएपछि फ्लाइओभरमा युज गर्ने भनेर आउँछ इक्जाममा, एमसिक्यूमा आएपछि है, कुन हो भनेर आएको छ त्यतिखेर चाहिँ पायर भनेर लगाउनु होला, स्यान्डी सोइल भनेर भन्छ, पायर लगाउनु है। अनि अर्को छ ओइल अथवा क्यास्टन भनेको छ, नामै ओइल छ हेर्नु त, कुवा हो। पुलमा सबभन्दा हाम्रो बढी युज गर्ने कुन हो भन्यो भने यो भन्नु होला है, यो वाला चाहिँ भन्नु होला। यसमा हाम्रो चाहिँ बक्स हुन्छ, ओपन हुन्छ, न्युमेरिक टाइप हुन्छ होइन, अहिले हामी चाहिँ आउँछ है त्यसको बारेमा चाहिँ। ल ओके सबैलाई, अब हाम्रो जानुहोस् स्यालो फाउन्डेसन है, स्यालो फाउन्डेसन भयो। ब्ल्याक कटन सोइल भनेर आयो भनेपछि अनि अप्सनमा राफ्ट र मा आए भने एन्सर राइट कुन हुन्छ? राफ्ट र म्याट, राफ्ट र म्याट दुइटै आउँदैनन्, बोर्डर एउटा आउँछ है, बोर्डर होइन क्या हो है। ब्ल्याक कटन सोइलमा एउटा आउँछ कि राफ्ट र म्याट कहाँ आउँछ त है, दुइटै आउँदैन नि त, दुइटै आउँदैन, एउटा कुनै आउला। ब्ल्याक कटन सोइलमा चाहिँ कुन गर्छ भनेर आउँछ, आएपछि राफ्ट म्याट लाउनु होला है, त्यो चाहिँ हो, त्यो आएको छ। अर्को ब्रिजमा कुन हो भन्यो भने कुन लाउने त हजुरको चाहिँ फर्स्टमा ब्रिजमा कुन हो भन्नुभयो होइन, त्यो क्वेसन देखाएको थिएँ मैले, त्यो फेसबुकमा कसैले बनाइदियो होला कि त्यो हजुरको दुइटै त्यहाँ तपाईँ कसको छोराछोरी हो भनेपछि बुवाको पनि नाम दियो आमाको पनि नाम दियो भने कसको लाउनुहुन्छ त्यहाँ होइन, बोध त लाउनु पऱ्यो त्यहाँ होइन। त्यसरी चाहिँ कहीँ कसैले चाहिँ बनाउँछ हजुर, फेसबुकमा कसैले बनायो होला त्यो है, बुकहरूमा छैन त्यो चाहिँ क्वेसन, राट पनि भएको म्याट पनि त्यसरी चाहिँ आउँदैन होला है। ल ओके हो, यसमा ब्रिजमा कुन हो भन्नुभयो, ब्रिजमा चाहिँ हाम्रो चाहिँ फर्स्टमा यो अप्सन यिनीहरू आयो भने ब्रिजमा चाहिँ ओइल लाउनु होला। ओके ओइल लाउने, कहिलेकाहीँ pile foundation is most suitable भन्यो भने ब्रिज लाउने, त्यसरी चाहिँ क्वेसन अनुसारको एन्सर पनि हुन्छ है। ब्रिजमा भन्यो भने ओइल लाउने, तर हाम्रो चाहिँ पाइल फाउन्डेसन कहाँ सुटेबल हुन्छ भने ब्रिजमा, त्यसरी चाहिँ लिनुपर्छ। अनि ब्रिज फर्स्ट, त्यसपछि वाटर लड एरिया होइन, बल्ल त्यसपछि मल्टी स्टोरी बिल्डिङ भन्ने, त्यसपछिको प्रायोरिटी भनेको स्काई स्क्रापर बिल्डिङ भन्नु होला है। त्यसमा अप्सनमा कस्तो छ त्यसरी पनि सबभन्दा बढी पाइलको आइरहेछ। मल्टी स्टोरीमा पाइल कि राफ्ट पाइल भन्छ, पाइल भन्ने है, पाइल। ब्रिजमा पाइर नभन्ने, त्यो ब्रिजको बिचको जुन हाम्रो इन्टरमिडिएट सपोर्ट भने पाइर हो नाम है। पाइर त हुन्छ हुन्छ, त्यसमा पाइरभन्दा तल पनि फाउन्डेसन हुन्छ क्या। हामीले जति आँखाले देख्छौँ नि पुलमा, यो पुल हो, पुलको तलपट्टि हामीले जुन माथि यसरी देख्या हुँदा नि, यो त के हो त हजुरको पाइर हो नि। यसको तलपट्टि त यो फाउन्डेसन यहीँ नदीको भुइँसम्मै त हुँदैन नि त होइन। यसको तलपट्टि त हजुरको के हुन्छ त, यसरी फेरि फाउन्डेसन हुन्छ, हेर्नु यसरी हुन्छ फेरि तलपट्टि हो। यसमा ओइल हुनसक्छ, पाइल हुनसक्छ है। यो चाहिँ हाम्रो यो पाइल क्याबहरू हुन्छ। यहाँ हामी देखेको त यो पाइर हो होइन, तल फ्लाइओभर भनेपछि लाउनु होला यसमा, अहिले चाहिँ देखिहाल्छौँ है। ल ओके, के भन्नुभयो? ल ल ल, हजुरले चाहिँ पढ्नुहोस् है, पढ्नुहोस् साथीहरू, हेलचङ्ग्राइ नगर्नुहोस् कसैले पनि। आफ्नो भिडियो अन गर्दै, आफ्नो नोट पुरा गर्दै, आफ्नो हरेक दिनको कामहरू चाहिँ क्लासहरू होइन, छुटेको दिन पनि त्यही दिन राति 12 बजे भए पनि नोटहरू चाहिँ सारेर चाहिँ याद गर्नुहोला है। के कस्तो भनेको थियो, सकेसम्म नोट भनेको भिडियो नै हजुरको हेरेर चाहिँ बनाउनु होला है। भिडियो नहेरिकन बनाएर नोट माग्नु भनेको त हजुरको बुक सार्नु जस्तो चाहिँ भइहाल्छ त होइन। ल ठिक छ, ठिक छ। ल हेर्नुहोस् यसमा अब हाम्रो चाहिँ त्यसमा भनिहाल्नु भयो माथि है, नम्बर एमा भनौँ चाहिँ shallow foundation. Shallow foundation, shallow foundation भनेको चाहिँ हामीले के भन्नुभयो त हजुरको चाहिँ चौडाइ चाहिँ कमै भएको, के अरे हाम्रो चौडाइ र हजुरको चाहिँ डेप्थ बराबर जस्तो भएको। जस्तै हामीले खन्नुहुन्छ नि तिन तले घरसम्मको लागि लगभग 5 फुट 5 फुट 5 फुट भन्नुहुन्छ नि, हो त्यो भनेको के हो त चाहिँ नर्मल मान्छेले पनि खन्न सकिने हो नि त होइन। त्यसलाई ओपन फाउन्डेसन पनि भन्छ हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि ओपन हुन्छ। तर पाइलवाला ड्राइभिङ ओपन हुन्छ त धेरै कता हो कता आँखाले नदेखिने हुन्छ कि नै हो, त्यो भनेको चाहिँ हाम्रो चाहिँ परेन, यसमा ओपन फाउन्डेसन पनि भन्छ है, ओपन फाउन्डेसन, ओपन फाउन्डेसन भन्छ हेर्नुहोस्। ल यो पनि हाम्रो चाहिँ टेर्जागी नै हो। कहिलेकाहीँ हाम्रो जस्तै यसमा डी बाई बीको रेसियो त्यो छ नि, यो भने पनि हजुरको चाहिँ हाम्रो टेर्जागीले नै गरेर हो है, सबै कुराहरू चाहिँ जे जति छन् नि। ल त्यसमा भनौँ a foundation is shallow if it's के हुँदो रहेछ त हजुरको चाहिँ हाम्रो डेप्थ, डेप्थ भनेको कम अथवा बराबर भन्नुभयो है, depth is equal or less than its हजुरको चाहिँ विथ है, लेस देन it's with. यसमा यसको मतलब के भन्नुभयो हजुरको चाहिँ हाम्रो डेप्थ भनेको चाहिँ कम अथवा चाहिँ योसँग बीसँग बराबर है, यो भन्ला। यसको अर्थ के हो त हजुरको चाहिँ हाम्रो जस्तै यहाँ डी यता आयो भने के रहन्छ पारिपट्टि एक रहन्छ कि नै रहन्छ है, अथवा हाम्रो चाहिँ एउटा यो हुने भयो, अथवा हाम्रो यो यता आयो भने के रहने भयो त डी बाई बीको रेसियो भनेको चाहिँ एकभन्दा हुने भयो है। अर्को भनेको चाहिँ डी अपन यो भयो भने के हुने भयो, यतापट्टि एक रह्यो होइन, हो हाम्रो चाहिँ डी बाई बीको रेसियो एकभन्दा हजुरको चाहिँ कम छ भनेपछि भन्ने भयो होइन। अर्को त्यस्तै गरी हाम्रो चाहिँ ल यो बी बाई डीको रेसियो भन्यो भने के हुने भयो हजुरको चाहिँ यो हाम्रो चाहिँ यतातिर जाने भयो होइन। ल यसरी पनि हुने भयो, कसरी हुन्छन् तिनीहरू चाहिँ कन्डिसन हेर्न पर्यो है। सबै कुरो भन्न खोजेको एउटै हो। यो फाउन्डेसन थियो हजुरको चाहिँ है। ल यो डी छ, यो चाहिँ हाम्रो चाहिँ बी छ होइन। यो डी भनेको चाहिँ के त हजुरको चाहिँ कम हो त यो होला है, यो हाम्रो चाहिँ स्यालो फाउन्डेसन। ल अब यसले लोड भनेको नजिकैको सोइल स्ट्राटामा के गर्ने हो त चाहिँ ट्रान्सफर गर्ने हो है। यहाँ त कमै गहिरो छ नि, यो नर्मल कति गर्छ भन्यो भने नि हजुरको चाहिँ 1.5 मिटरभन्दा हुन्छ है। कहिलेकाहीँ हाम्रो चाहिँ हाम्रो एनबिसीमै छ हजुरको चाहिँ नर्मल हाम्रो 2.5 तले 3 तले घरको लागि चाहिँ 1.5 मिटर हाम्रो चाहिँ जुन थम रुल अनुसार नै छ नि हजुरको चाहिँ हो, तिनीहरू चाहिँ हेर्दा हुन्छ है। अहिले चाहिँ कतै न कतै नोटमा लेखिदिउँ त्यसमा चाहिँ। ल It transmit structural load to the हाम्रो चाहिँ सोइल है एट स्यालो डेप्थ भन्नुहोस् है, एट हाम्रो चाहिँ स्यालो डेप्थ भन्नुहोस् है। त्यसमा अथवा चाहिँ ल कम गहिराइमा ट्रान्सफर गर्छ भन्नुभयो। ए हेर्ने है, कहिले काहीँ डी बाई बी रेसियो, कहिले काहीँ बी बाई डी रेसियो हो, तिनीहरू हजुरको चाहिँ यसैबाट थाहा पाइहाल्नुभयो आफूले। यसलाई यहाँ ल्याउने होइन, तल राख्नुभयो, तल राखेपछि के रहन्छ, यहाँ एक रह्यो है। त्यसरी चाहिँ अब यो भनेको कम भइहाल्यो। यो भयो भने अर्को अर्थ के हो त हजुरको चाहिँ, यो भनेको चाहिँ हाम्रो यतातिर चाहिँ यो बी चाहिँ बढी भएको होइन, यो डी यस्तो त हो हजुरको चाहिँ। यो भनेको चाहिँ हाम्रो के हुने भयो हजुरको चाहिँ, यसको अर्थ बी बाई डी भनेको चाहिँ एकभन्दा कम गएको है यतातिर। ल यो यससँग रिलेसन हो, यो चाहिँ यससँग रिलेसन हो है। भयो सबैको। ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। ल हाम्रो अब it may be following types है, टाइप्स। अब हेर्नुहोस्, अब हाम्रो यसमा अघि लेखिसक्नुभयो पाँचवटा हो, त्यसमा अब एक एक गरी हजुरले हेर्नु होला है, कसले हजुरको चाहिँ के भन्ने रहेछ भन्ने कुराहरू हेर्नुहोस्। भयो, भएपछि ओके लेखिहाल्नुहोस् है। हाम्रो साथीहरू हो कता हुनुहुन्छ। फ्लोटिङ फाउन्डेसन भनेको हाम्रो चाहिँ समुद्रको किनाराहरूमा गर्ने हो, त्यो बन्दरगाहहरू हुन्छन् नि होइन, तैरिने फाउन्डेसन बन्दरगाहहरूतिर हुन्छ है त्यो चाहिँ। ल अरू ठिक छ, देखिरहेछ? Okay okay okay. ल अब हामी टाइप्सहरू हेर्नुहोस् त, यसमा स्यालोको टाइप्सहरू। नम्बर एकमा के थियो हजुरको चाहिँ हाम्रो स्प्रेड भन्ने थियो होइन, स्प्रेड फुटिङ होइन। स्प्रेड फुटिङ भनेको हजुरको चाहिँ छुट्टै छुट्टै इन्डिभिजुअल वाल, इन्डिभिजुअल कोलुम होइन, हो त्यस्तोलाई सपोर्ट गर्ने भनेको के हो त हजुर चाहिँ हाम्रो स्प्रेड हो है। It support the individual wall होला होइन, अथवा हाम्रो चाहिँ कोलुम होला। ल हजुरको त्यसमा तिनवटा भन्नुभएको छ हजुरले है। तिनवटामा हाम्रो चाहिँ के के हुन् रे, अब यसको पनि नम्बर एमा राखौँ। के थियो फर्स्टमा वालको उसमा चाहिँ स्ट्रिप भन्नुभयो है, स्ट्रिप फुटिङ। स्ट्रिप फुटिङ भनेको वालको फुटिङ भन्नु हो, त्यही कारणले यसलाई चाहिँ वाल फुटिङ पनि भन्छ हजुरको है। वालको तलपट्टि हुने फुटिङ। वाल के हुन्छ, वालको लम्बाइ धेरै लामो हुन्छ होइन, अनि हाम्रो चाहिँ चौडाइ थोरै हुन्छ कि नै, वालको त लम्बाइ कति हुन्छ कति हुन्छ चौडाइमा हो। हाम्रो चाहिँ यसमा लम्बाइ र चाहिँ चौडाइको तुलना गर्ने, यसमा डेप्थ होइन। स्यालो र डिप गर्दाखेरि चाहिँ हाम्रो चाहिँ डी र बीको भन्नुभयो। अब हाम्रो जब स्यालोसँग आइसक्नुभयो भने चाहिँ डेप्थसँग तुलना गर्ने होइन, केसँग तुलना गर्ने त चाहिँ हाम्रो लम्बाइ र चाहिँ चौडाइसँग तुलना गर्ने है। हाम्रो लम्बाइ के छ त धेरै धेरै लामो हुन्छ होइन, यो चाहिँ चौडाइभन्दा, अथवा यहाँ चौडाइ राख्नुहोस् है यो। ल यो के रहेछ हाम्रो तपाईँको चाहिँ हाम्रो it is the है स्प्रेड फुटिङ फर हाम्रो चाहिँ वालको लागि रहेछ होइन। अब त्यसमा हाम्रो लेन्थ अफ है फुटिङ is है, त्यसमा हाम्रो धेरै लामो छ नि, much more than its width है, it's with है। त्यसको मतलब हामीले यहाँ भनिहाल्नु भयो द्याट इजहरूको चाहिँ लेन्थ यस्तो यस्तो टाउको है। अब यसमा जस्तै यो हाम्रो कति लाग्ने भन्ने हुन्छ, त्यो भनेको माथिको वाल छ नि, वालको चौडाइ पनि भर पर्छ। हेर्नुहोस् वालको जति चौडाइ छ त्यसको लगभग लगभग हाम्रो 2 देखि 3 गुणा बढी भनेको चाहिँ वालको तलपट्टिको फाउन्डेसन राखिदिनुपर्छ। जति वालको चौडाइ छ त्यसको 2 देखि 3 गुणा भनेको हजुर के हुनुपर्छ त हाम्रो चाहिँ वालको चाहिँ तलपट्टिको फुटिङ चाकलो हुनुपर्छ है। ल, base width of wall footing, wall footing है भनेको चाहिँ यो भनेको चाहिँ 2 देखि 3 गुणा है टाइम्स अफ हजुरको चाहिँ वाल विथ भन्नुहोस्, वाल विथ। ल यो भन्नु होला। के भन्नुभयो र? ठिक छ नि, केही नदेखिएपछि केही भन्नु होला है। देखिरहेछ, यहीँ त हुनुहुन्छ नि सबैजना। ल स्ट्रिप भनेको के रहेछ हजुर? Wall footing. हाम्रो वालमा के हुन्छ? लम्बाइ धेरै हुन्छ, चौडाइ सानो हुन्छ होइन, त्यही कारणले चाहिँ लेन्थ is हाम्रो चाहिँ ग्रेटर डब्लु भन्नुभएको छ। It is spread footing for wall, हाम्रो चाहिँ वाललाई सपोर्ट गर्ने, it support the wall भन्दा हुन्छ हजुरको चाहिँ हाम्रो वाललाई सपोर्ट गर्ने भयो। लेन्थ धेरै लामो छ चौडाइभन्दा, अनि त्यसको बेस विथ भन्नुभयो है। हाम्रो यसको बेस विथ भनेको चाहिँ के त, माथिको वाल कत्रो छ त्यसको 2 देखि 3 गुणा हजुरको के हुनुपर्छ भन्नु होला त हजुरको चाहिँ ठुलो हुनुपर्छ भनेर चाहिँ हजुरले भन्नुभयो है। त्यसमा जस्तै हाम्रो के हुनसक्छ त, यस्तो भनौँ है, यसमा एउटा सानो सानो वाल बनाउनुहोस् त, फिगर बनाउनुहोस् त एउटा। ल यो हाम्रो सर्टेन एउटा वाल छ है। होला यसमा हैन। यो जुन छ हाम्रो तलपट्टिको यो चौडाइ छ नि, यो भनेको डब्लु हो है, डब्लु हो। यो चाहिँ हाम्रो लेन्थ भइहाल्यो हैन। यो चाहिँ हाम्रो वाल है। यो वालको चौडाइ भनेको यो माथिको हो है। यो त माथिको चाहिँ हाम्रो चाहिँ यसलाई बी राखौँ क्या, यो चाहिँ डब्लु राखौँ है। हो, अब यो जुन छ हाम्रो यो वालको चौडाइ जुन छ नि, यो भनेको लगभग लगभग कति हुनुपर्छ त 2 देखि 3 गुणा हुनु पर्यो। यो जसको थिकनेस छ नि, वालको थिकनेस भन्नु होला अथवा चाहिँ वालको चौडाइ भन्नु होला है। 2 देखि 3 गुणा यो चाहिँ चाक्लो हुनुपर्छ भनेर भन्नुभयो हजुरले। यसको अर्थ हाम्रो तलपट्टि हेर्नुहोस् है, यस्तो भयो। हजुरको बिचमा के छ त वाल छ है, हाम्रो वाल छ, अनि त्यसपछि फुटिङ छ। हो, यो तलको भागलाई फुटिङ भन्ने, यसलाई तल के हो त हजुरको चाहिँ फुटिङ हो होइन। तल जुनको जुन बेस छ त्यो माथि उठेको त हाम्रो चाहिँ वाल भइहाल्यो। अब माथितिर चाहिँ जानु है। यो भाग के हो त हजुरको चाहिँ वाल हो है। हाम्रो चाहिँ डब्लु मान्नु भएको छ, डब्लु यो वाला छ, अनि यो भनेको चाहिँ फुटिङको पार्ट है। ल, सेक्सन र प्लान भयो है हजुरको चाहिँ। के भन्नुभयो र? यो 2 देखि 3 गुणा भनेको हाम्रो चाहिँ यो वाला हो है। अब कति भयो यो वालको जति चौडाइ छ यसको 2 देखि 3 हाम्रो के त डब्लु भन्ने हो के। लगभग हाम्रो चाहिँ 60 सेन्टी जति हुन्छ है। नर्मल फिल्डमा चाहिँ खन्दाखेरि हाम्रो 2 फुट जति खन्नुहुन्छ, 5 फुटको फाउन्डेसन जति छ नि 2 फुट जति हजुरको नर्मल खन्नुहुन्छ है। खन्दाखेरि चाहिँ 60 सेन्टी, 50 सेन्टी, 60 सेन्टी खन्दा हुन्छ। भयो सबैको। माथि तपाईँको चाहिँ वाललाई सपोर्ट गर्ने फुटिङ नै स्ट्रिप फुटिङ रहेछ, जसको लम्बाइ भनेको धेरै रहेछ चौडाइभन्दा, र चौडाइ कत्रो राख्ने भनेपछि हजुरको चाहिँ जति वालको चौडाइ छ त्यसको भनेको 2 देखि 3 गुणा चाहिँ हाम्रो चाहिँ राख्ने खन्ने तलपट्टि होइन, यो चाहिँ भन्न खोज्नु भएको हो हजुरले। ल भयो सबैको? भएको छैन? भयो नि, ल ठिक छ, ओके। त्यस्तै गरी हाम्रो नम्बर 2 मा हेर्नुहोस् त, हाम्रो 2 मा अब यो के को लागि त वाल सपोर्ट गर्यो। त्यस्तै गरी अब कोलुम सपोर्ट गर्नलाई के भन्नुहुन्थ्यो हजुरको चाहिँ, के भन्नुहुन्थ्यो त हजुरको चाहिँ कोलुम फुटिङ है, अथवा चाहिँ आइसोलेटेड फुटिङ भन्नुहुन्थ्यो होइन। नम्बर हजुरको चाहिँ बीमा लेख्नुहोस्, आइसोलेटेड फुटिङ। अब यसलाई आइसोलेटेड भनेको त आइसोलेसनको अर्थ के बुझ्नुहुन्छ त, छुट्टै बुझ्नुहुन्छ नि, छुट्टै। कोरोनाको टाइममा भन्नुहुन्थ्यो नि आइसोलेसनमा बस भन्नुहुन्थ्यो नि, त्यो सँगै बस्न पाइन्थ्यो त, पाइन्न थियो नि त होइन। हो भने छुट्टा छुट्टै हजुरको चाहिँ हाम्रो चाहिँ फुटिङले एक एक कोलुम चाहिँ के त रेस्ट गर्ने त्यसमा है, एउटा फुटिङले एउटा कोलुम चाहिँ सपोर्ट गर्ने, त्यही नै के हो त आइसोलेटेड हो है। हो त्यसलाई चाहिँ हाम्रो के भन्नुहुन्छ हजुरको चाहिँ अब कोलुमको तलपट्टिको फुटिङ हो, यसको वालको तलपट्टिलाई स्ट्रिप भन्नुभयो होइन, वाल फुटिङ भन्नुभयो, कोलुमको तलपट्टिकोलाई भन्ने हजुरको चाहिँ आइसोलेटेड भन्ने हो है। अरू नाम भनेको अल्सो कल्ड हाम्रो चाहिँ कोलुम फुटिङ है, कोलुम फुटिङ भन्ने, अथवा यसले हामीले तपाईँ के भन्न सक्नुहुन्छ त हजुरको चाहिँ हाम्रो प्याड फाउन्डेसन भन्नु होला है, अरू हाम्रो चाहिँ इन्डिभिजुअल फुटिङ भन्नुहुन्छ, यिनीहरू चाहिँ नाम राख्न सक्नुहुन्छ है। ल हामीले नर्मल युज गर्ने कुन हो कोलुमको लागि भन्यो भने यो हो है, यो most common type of foundation. ल र हाम्रो एउटा मात्र कोलुम हुने है फुटिङ कुन हो भन्यो भने यही नै हो है। त्यसरी चाहिँ भन्यो भने हजुरको चाहिँ हाम्रो एउटा मात्र जुन हाम्रो चाहिँ फुटिङमा एउटा मात्र कोलुम हुन्छ, रेस्ट गरेर हुन्छ भनेपछि के हो त हजुरको चाहिँ हाम्रो तपाईँ आइसोलेटेड भनिदिनु होला, अथवा कलम फुटिङ भनेर भनिदिनु होला, अथवा चाहिँ प्याड फाउन्डेसन भनिदिनु होला, अथवा चाहिँ हाम्रो इन्डिभिजुअल भनिदिनु होला। मोस्ट कमनली युज गर्ने कुन हो भन्यो भने यही भनिदिनु होला होइन। हाम्रो चाहिँ यसले के सपोर्ट गर्छ भन्यो भने हाम्रो चाहिँ के सपोर्ट गर्छ भन्नु चाहिँ हाम्रो चाहिँ कोलुम सपोर्ट गर्छ भनेर भन्नुभयो है। के छ अरू? इन्डिभिजुअल पनि हो, हजुर हजुर इन्डिभिजुअल पनि हो है, इन्डिभिजुअल पनि हो ब्रदर है। ल ठिक छ। ल ल यसमा भन्नुभयो एउटा सिङ्गल फुटिङमा चाहिँ सिङ्गल कोलुम हुन्छ है। यसमा अगाडिको स्ट्रिप भनेर बनाइसक्नुभयो होला सायद हजुरले। यसमा हामीले बनाउनुहोस् हात्ती पाइलै भन्नुहुन्छ नि हजुरले नर्मल नेपालीमा, हो त्यही नै हो हाम्रो है। यो थियो हाम्रो। ल डेप्थ अफ फाउन्डेसन यो हो है। सोहेलमा पढ्नुभयो नि हजुरले चाहिँ हो। यसलाई फुटिङ भन्ने हिजो पढ्नुभयो। हाम्रो कुनै पनि फाउन्डेसनको सबभन्दा तल्लो भाग भनेको फुटिङ हो होइन। जेनरली कतिको हुन्छ भन्यो भने ल भन्नुहोस् त कतिको हुन्छ यो हाम्रो चाहिँ यसको चाहिँ हाम्रो लम्बाइ चौडाइ उचाइ गहिराइ कति हुन्छ यसको लम्बाइ चौडाइ उचाइ हाम्रो गहिराइ? ल ठिक छ। अब हामीले यो फुटिङको पार्ट हो है, यो चाहिँ हाम्रो कोलुम भयो, कोलुम भयो, यो चाहिँ फुटिङ भइहाल्यो होइन यो वाला। यसमा जुन स्लोप देखिरहेको छ नि हाम्रो यो बाहिरको चाहिँ फुटिङ पर्यो है। यो चाहिँ हाम्रो यो पार्ट के भयो त हाम्रो चाहिँ फुटिङ पर्यो हजुरको चाहिँ टोटल्ली। बिचको भनेको चाहिँ के हो त कोलुम हो होइन हाम्रो। यसरी चाहिँ प्रोजेक्सन गर्नुभएको हो कि यसरी ल्याउनु भएको हजुरले, यसरी ल्याउनु भएको होइन, अनि यसरी ल्याउनु भएको, अनि यो स्लोप भनेको यहाँदेखि सुरु भएको छ होइन, यो चाहिँ यताबाट सुरु भएको है। ल ठिक छ। सधैँ यो चारको नै हुन्छ भन्ने हुँदैन, गोलो पनि हुन्छ है, गोलो पनि हुन्छ, रेक्टेङ्गुलर पनि हुन्छ, सर्कुलर पनि हुन्छ, सबै हुन्छ। हजुरको यसको सेप भनेको जस्तो पनि हुन्छ है। मेडि स्क्वायर, धेरै जसो हामी स्क्वायर युज गर्ने हो होइन, त्यसपछि सर्कुलर अरू तपाईँको चाहिँ रेक्टेङ्गुलर। रेक्टेङ्गुलर खास त कम्बाइनमा धेरै जसो देखिन्छ होइन। अनि 5 फिट भनेको हाम्रो कति हो त हजुरको चाहिँ 1.5 मिटरको है, यो 1.5 मिटरको धेरै जसो हुन्छन्। मतलब चाहिँ के हो त हाम्रो चाहिँ 5 फुट बाई 5 फुट बाई 5 फुट है। नर्मल हाम्रो चाहिँ यो 3 तले घरसम्मको लागि यिनीहरू चाहिँ हामीले रेडिमेडली युज गर्न पाइने यसो एज पर the NBC. अब काम नगरेको मान्छेलाई थाहा हुनु नि फाउन्डेसन कति छ कति हुन्छ जेनरली भन्यो भने 1.5 गिर्लेजमा यिनीहरूमा, स्यालोमा भन्नुभयो भने यस्तैमा भन्दा हुन्छ सबैलाई है। देखिन्छ ल ओके, ल बनाउनुहोस् बनाउनुहोस्, फिगर पनि बनाउनुहोस्। एक बनाएपछि हजुरले ओके भन्नुहोस् त है, हाम्रो अगाडि बढ्छौँ। थाहा पाउनुभयो है। अर्को नाममा के भन्दो रहेछ, हाम्रो मोस्ट कमनली युज गर्ने फाउन्डेसन रहेछ यो हाम्रो चाहिँ एउटा रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ भन्नु होला होइन। त्यस्तै गरी हाम्रो चाहिँ यसमा सिङ्गल कोलुममा एउटा फुटिङमा एउटा मात्र कोलुम छ, यो फुटिङ भयो एउटा मात्र कोलुम छ माथिपट्टि होइन, हो त्यो भनेको चाहिँ यही रहेछ। अर्को भनेको यसको सेप गोलो स्क्वायर जस्तो पनि हुन सक्दो रहेछ। यदि हामीले स्क्वायर टाइपको प्लानमा युज गऱ्यौँ भनेपछि हजुरको चाहिँ 1.5 मिटर 1.5 मिटर लम्बाइ चौडाइ उचाइ हो यो चाहिँ है, उचाइ गहिराइ भन्नु होला। ल भयो सबैको भयो साथीहरू, तपाईँहरू चाहिँ कता हुनुहुन्छ? सही त हुनुहुन्छ नि, अलि बाँकी छ। ल ल ल छिटो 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 सारा नबुझेको खण्डमा भनिहाल्नुहोस् है। नबुझेको खण्डमा चाहिँ पोइन्ट नम्बर यति बुझेन भन्नु होला हजुरको चाहिँ हामी छौँ है यतातिर। हाम्रो भिडियो पनि बनाउनु पर्छ ल साथीहरू, नत्र हजुरको कोही खाना खाइरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ, हेल्छ नगर्नुहोस् न हो।
पढ्न आउनु भएको छ हजुरको चाहिँ एक वर्ष त हो नि, 6 महिनादेखि एक वर्षमा त हजुरको चाहिँ दिनदिन 2 घन्टा यताउता नहेरिकन हजुरको चाहिँ ध्यान दिनुभयो भने फिजिकल र हजुरको अनलाइनमा के फरक हुन्छ र? हजुरको झन् राम्रो हुन्छ होइन, टाइम बच्छ अनलाइनमा, अनि हजुरको चाहिँ आउनु पर्दैन, हजुरको अब ठाउँ ठाउँ आफ्नो घरबाटै पढ्नु भएको छ होइन। हो त्यो भनेको चाहिँ अनलाइन भनेको त्यसमा हेलचेक्र्याइँ नगर्ने, आफूलाई फिजिकल जस्तै बनाउने हजुरकै हातमा छ है। भयो, ल ओके, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। भयो सबैको? हजुर हजुर, ओके, भयो सबैको, ल ठिक छ ठिक छ। ल अर्को नम्बर सीमा लेख्नुहोस् त, हाम्रो के थियो रे, के थियो हाम्रो चाहिँ स्प्रेड फुटिङको लास्ट टाइम के थियो त हजुरको चाहिँ हाम्रो नम्बर सीमा ग्रिलेज थियो होइन, ग्रिलेज फाउन्डेसन। ग्रिलेजको अर्थ के त भन्दाखेरि हाम्रो चाहिँ स्टिल स्ट्यान्सनहरू युज गर्ने है। यो तलपट्टि हामी कन्क्रिट सन्क्रिट राख्नु भएको छ नि त, कन्क्रिट पनि हुन्छ त। यसमा हाम्रो चाहिँ जस्तै स्टिलका आइबिमहरू होलान्, स्टिल स्ट्यान्सनहरू युज गर्ने होइन, हो तिनीहरू युज गर्छ तल हाम्रो चाहिँ बटममा। ल यसमा लेख्नुहोस् हजुरको हाम्रो के हो त, special type of the spread पऱ्यो होइन, it is the हाम्रो चाहिँ स्पेसल टाइप अफ हजुरको चाहिँ स्प्रेड फुटिङ है। त पछि स्प्रेड फुटिङ नै त हो यो भनेको, जनरली प्रोभाइडेड फर हजुरको चाहिँ कसको लागि युज गर्ने त, तपाईँ चाहिँ हाम्रो हेभी लोड छ भनेपछि हो, सोइल विक छ भनेपछि हो होइन, हो जनरली प्रोभाइडेड हाम्रो त्यसमा for provided to transfer heavy load भन्ला है। हो क्वेसनमा हेभी लोड मात्र भनेपछि यो लाउनु पर्छ, यदि विक सोइल भन्यो भने चाहिँ अर्को राफ्ट लाउनु पर्छ है। र हेभी र विक दुइटै भन्यो भने फेरि यहाँ आउनुपर्छ एमसिक्यूमा चाहिँ। रिटर्नमा यस तरिका लेख्दा फरक पर्दैन, विक सोइल हेभी लोड भन्नुभयो भने तल लेख्दा पनि हुन्छ, माथि लेख्दा पनि हुन्छ। तर एमसिक्यूमा हजुरको चाहिँ हेभी लोड मात्र भन्यो भने ग्रिलेज, विक सोइल मात्र भनेपछि कता राफ्ट फाउन्डेसन, र हेभी लोड पनि भन्यो विक सोइल पनि भन्यो भने हजुरको चाहिँ हाम्रो ग्रिलेजतिर जानु पर्यो है हजुरको चाहिँ। ल त्यसमा हेभी लोड है। अनि तपाईँ चाहिँ जस्तै यसमा के हुनसक्छ चाहिँ लो बियरिङ क्यापासिटी सोइल भनौँ, लो बियरिङ क्यापासिटी सोइल। हाम्रो सोइलको बियरिङ क्यापासिटी भनेको चाहिँ ठेक्न सक्ने क्षमता कम थियो होइन, तर माथिबाट लोड बढी आउने अवस्था भयो भने हजुरले चाहिँ यतापट्टितिर गइदिनु होला। एमसिक्यूमा आएपछि यही तरिकाको आउँछ है क्वेसन यतातिर हजुरको चाहिँ यो लो बियरिङ क्यापासिटी आयो, यतातिर आयो। लो बियरिङ क्यापासिटी भन्नु नै विकर सोइल पनि भनिदिन्छ कहिलेकाहीँ। विकर सोइल भने पनि हजुरको चाहिँ हाम्रो लो बिसीवाला सोइल बुझ्नुपर्छ है। ल अहिले नोटमा लेखौँला हजुरको अन्तिममा चाहिँ कतिखेर कुन लाउने भन्ने एमसिक्यूमा है। यसमा हाम्रो स्टिल स्ट्यान्सन are used है, त्यसमा हाम्रो अनि डेप्थ छ नि त्यही 1.5 मिटरसम्म मात्र हो यसको पनि हजुरको चाहिँ 1देखि 1.5 मिटरसम्म लिमिटेड हुन्छ भन्नु होला। लिमिटेड टु हाम्रो चाहिँ 1देखि 1.5 मिटर है। त्यस्तै हाम्रो यो अरू तपाईँ जस्तै हाम्रो यो स्टिलको ग्रिलेजहरू हुन्छन् नि हो तिनीहरू, अनि हाम्रो टिम्बरको पनि हुनसक्छ है। ल यहाँसम्म भने एउटा फिगर बनाउनुहोस् त हजुरले, यतातिर कोलम रहेछ है।
ल तलपट्टि हजुरको चाहिँ आई टाइपको बिमहरू यसरी राखेको हुन्छ, यसरी यसरी है, आई बिमहरू चाहिँ। ल अनि त्यसमा बल्ल हाम्रो चाहिँ के राख्ने हो त हजुरको यसरी राख्ने है हजुरको। नजिक राख्दा पनि हुन्छ। ल अब बल्ल हाम्रो माथिपट्टि के भयो त चाहिँ फाउन्डेसन सुरुवात भयो है। यसमा बेस प्लेटहरू राख्छ एउटा, यसो राखेर बल्ल हाम्रो चाहिँ माथिपट्टि हजुरको चाहिँ यो कोलुम ल्याएर जोडिदिने हो यसमा। तलपट्टि प्लेट हुन्छ हजुरको यसमा। अनि बाहिरपट्टि हजुरको चाहिँ कन्क्रिटिङ गरिदिने है यसमा, जति जति छ नि हाम्रो फलामको चिज भयो होइन यो। स्लोप बढिराख्नुपर्छ। हो, तलपट्टिका यी स्टिलका बिमहरू भन्नुभयो नि हजुरको चाहिँ स्टिल एक्सटेन्सनहरू चाहिँ यसमा छन् है। हो, यो कोलुम भनेको पनि स्टिलकै पनि हो। यिनीहरू जुन हाम्रो नट बोल्टिङ गरेर आएको छन् यिनीहरू चाहिँ गसेट प्लेटहरू पऱ्यो है। अनि अरू के छन् हजुरको तलपट्टि यिनीहरू छन् नि हजुरको चाहिँ गिर्लेज भन्नु होला यिनीहरूलाई। यिनीहरू पनि हजुरको के हो त स्टिलकै हुन् है। हाम्रो चाहिँ यो दुईवटा लेयर हुन्छन् यिनीहरू चाहिँ क्या। अनि त्यस्तै अरू भनेको तलपट्टि हाम्रो चाहिँ कन्क्रिटको बेड भइहाल्यो होइन। यिनीहरू चाहिँ स्टिलका बिमहरू है। ग्रिलेज भनेको हाम्रो चाहिँ स्टिल बिमहरू छ। अरू के देख्नुहुन्छ? यति नै छन् होइन। यो पनि कन्क्रिट नै यतापट्टिको पनि। यो फिगर भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो ग्रिलेज फाउन्डेसन हो है। ल हाम्रो लोड हेभी थियो होइन, त्यसमा सोइलको बेरिङ क्यापेसिटी कम थियो अथवा विकर टाइपको सोइल थियो भनेपछि हाम्रो आयो कुरो के त ग्रिलेजको। अनि त्यसमा अर्को भनेको स्टिल एक्सटेन्सनहरू युज गर्ने भनेर चाहिँ आइदिन्छ, त्यतिखेर पनि ग्रिलेज भन्ने होइन। अनि त्यसमा हाम्रो अब डेप्थ भनेको त्यही हाम्रो केसको त स्यालो फाउन्डेसनको पनि स्पिड हो भनेपछि कति उनीहरू चाहिँ 1.5सम्म भनेर भन्नु होला। ल ओके, सबैको ठिक छ, देखिराख्नु भएको छ नि, देखिराख्नु भएको छ है। ल ओके, बनेपछि हाम्रो ओके लेख्नु सम्पूर्ण साथीहरूले। गसेट प्लेट भनेको जोड्ने भयो, दर जोड्नु परेन, माथिको कोलुम र तलको त हजुरको चाहिँ बिम त सँगै टाँसी आउँदैन होला होइन। त्यसलाई चाहिँ हाम्रो रिजिड बनाउनको लागि चाहिँ यसमा नट बोल्ट गरेर चाहिँ जोड्ने हो है। पुलमा देख्नु भएको छ गसेट प्लेटहरू चाहिँ हो, त्यही त हजुरको बिमहरू जोडेको, स्टिलको केसमा बिमहरू जोडेको, यतापट्टि हाम्रो क्रसहरू जोडेको। ल भयो भयो सबैको भएपछि ओके भनिदिनुहोस्। स्टिलको कुराहरू ल्यायो होइन, यस्तो कुराहरू ल्यायो भनेपछि तपाईँहरू गर्नु होला। अब त्यस्तै गरी अर्को के लिनुपर्छ हाम्रो चाहिँ, तपाईँको चाहिँ बी नम्बर 2 मा हेर्नुहोस् त हाम्रो के थियो, 2 मा के थियो हजुरको चाहिँ कम्बाइन्ड फुटिङ है, कम्बाइन्ड फुटिङ भनेर भन्नु होला। कम्बाइन्ड फुटिङ भनेको के भन्नुभएको थियो हजुरले, जस्तै हाम्रो यो के छ त घर छ है, घरहरूमा के हुन्छ त हजुरको जस्तै यतापट्टि हजुर हाल्नुभयो ल फाउन्डेसन सबै ठाउँ हाल्नुभयो चारैतिर, बिचमा हजुरको चाहिँ अब ल आफूलाई यतातिर राख्नुहुन्छ है, यसरी कोलम राख्न पर्यो भनेपछि हजुरको चाहिँ के हुन्छ, यता हाम्रो चाहिँ यो सर्टेन प्यासेज भयो होइन, यो चाहिँ एउटा करिडोर भयो हजुरको बिचको बाटो। त्यसको लागि फाउन्डेसन खन्दाखेरि तलपट्टि भुइँमा कसरी खन्ने हो त चाहिँ यसरी खन्ने होला, यसको लागि यसरी खन्ने होला होइन, यसको लागि यसरी खन्ने होला। यो खन्दाखेरि चाहिँ यता र उताको के हुन्छ त चाहिँ एकदमै नजिक हुन्छन्, अथवा हाम्रो चाहिँ खन्दाखेरि जोडिन पुग्छन् भनेपछि नै अथवा थोरै भोइड रहन्छ भने पनि त्यो हाम्रो चाहिँ कम्प्याक्सन हुँदैन पछि, त्यही कारणले त्यतिखेर चाहिँ हाम्रो एउटैमा हाल्नु। अब यसमा हाम्रो छुट्टा छुट्टै भइरहेको थियो, यसलाई अब यस्तो नराखेर के गर्ने त हजुरको चाहिँ तलपट्टि एउटै ढलान गरिदिने भुइँमा, अनि दुईवटा कोलम चाहिँ उठाइदिने, यही नै के हो चाहिँ कम्बाइन हो है। कहिले त हाम्रो दुईवटा इन्डिभिजुअल कोलमको फाउन्डेसनहरू भेरी क्लोज भयो अथवा ओभरल्याप भयो होइन भनेपछि यो भन्नु होला। अथवा हाम्रो प्रोपर्टी लाइन जस्तै यतापट्टि अर्काको जग्गा छ भनेपछि त्यतिखेर पनि के गर्नुहुन्छ, यसको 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 के गर्नुहुन्छ हजुरको चाहिँ कम्बाइन गराउनुहुन्छ कि नै। यो प्रोपर्टी लाइनहरूमा कुन गर्छ भने पनि यसलाई यो गर्छ भन्नु होला। यदि यो आइना छ भनेपछि के गर्नुहुन्छ, स्ट्र्याप भन्नु होला प्रोपर्टी लाइनमा, त्यो पनि हुन्छ होइन। फर्स्ट प्रायोरिटी प्रोपर्टी लाइनमा यो दिनु होला। थ्योरी चाहिँ लेख्न सक्ने, एमसिक्यूमा ट्याकल नगर्न सक्ने चाहिँ अलिक गाह्रो हुन्छ है। त्यहाँ हजुरको चाहिँ एमसिक्यूमा के हुन्छ त फ्याक्ट एन्सर चाहिन्छ नि त। प्रोपर्टी लाइन भन्नुभयो यो पनि हुन्छ, अर्को पनि हुन्छ। जस्तै हाम्रो विक सोइल भन्नुभयो, कुन लाउनुहुन्छ हजुरको चाहिँ राप लाउनुहुन्छ। हेभी लोड कुन लाउनुहुन्छ, ग्रिल लाउनुहुन्छ। यदि आएर पनि कुन लाउनुहुन्छ, फेरि तलपट्टि हजुरको चाहिँ हाम्रो राप जानुहुन्छ स्यालोमा है, स्यालो। तर त्यतिखेर चाहिँ हाम्रो कुनै एउटा डिपको फाउन्डेसनको टाइप दिइरहेछ भनेपछि नि हेभी लोड भनेपछि डिपतिर जानुपर्छ। फेरि हेभी लोड भनिदियो, पाइल दियो, ग्रिल दियो भनेपछि हामीले यतातिर जाने होइन, सिधै कहाँ जाने त हजुरको चाहिँ पाइलतिर जानुपर्छ है। त्यसरी पनि क्वेसन सोधिरहेको हुन्छ। हेभी लोड भनेको थियो सरले, यतै लाउनु भन्नुभएको थियो भनेपछि ए नगर्ने, हामीले चाहिँ कता जाने त पाइल दिइरहेको छन्, पाइलतिर जानुपर्छ, फेरि डिपतिर जानुपर्छ त्यतिखेर चाहिँ। ल ओके भयो सबैको बुझ्नुभयो। यो हाम्रो चाहिँ दुईटा इन्डिभिजुअल कलमको फाउन्डेसनहरू चाहिँ भेरी क्लोज भयो अथवा ओभरल्याप हुन पुग्यो खन्दा खन्दै भने ती दुईटालाई के त हाम्रो एउटै फुटिङमा राखेर उठाइदिने, त्यो भनेको चाहिँ के रहेछ त कम्बाइन्ड फुटिङ रहेछ है। ल हाम्रो it support they हाम्रो टु कोलम है इन अ फुटिङ, एउटा है तपाईँ चाहिँ सिङ्गल फुटिङमा हाम्रो दुईटा कोलम रेस्ट गर्यो भनेपछि के रहेछ हाम्रो चाहिँ कम्बाइन्ड रहेछ है। अब त्यसमा हामीले तपाईँको चाहिँ दुई तरिकाले चाहिँ लिन सकिन्छ। हेर्नुहोस् कम्बाइन, त्यसको लोड माथि कति छ भन्ने हुन्छ। जब लोड भनेको युनिफर्म तरिकाको भयो, इक्वल टाइपको लोड छ भनेपछि नि हजुरको चाहिँ त्यो कलममा, अब कोलममा त के हुन्छ, घरको जस्तै यहाँ अग्लो छ यहाँ होचो छ भनेपछि त हजुरको होचो ठाउँमा कमै लोड हुन्छ, अग्लो माथिल्लो तल भएको ठाउँमा बढी लोड होला होइन। हो, जुन ठाउँमा बढी लोड आउँछ नि त्यो ठाउँमा टर्बिडल युज गर्ने, जुन ठाउँमा हाम्रो चाहिँ अब इक्वल टाइपको आउँछ नि हजुरको चाहिँ हाम्रो त्यसमा के गर्नु होला त हजुरको चाहिँ हाम्रो रेक्टेङ्गुलर युज गर्ने पाइन्छ है। यो भयो नि सबैको भयो साथीहरू। I section load transfer गर्ने बलियो बनाउने पर्यो। ल यो भयो होला है।
लेख्नुहोस् यसमा। अब जस्तै हामीले कम्बाइन्ड फुटिङ छ नि को हामी कहिले युज गर्ने भने पनि आउँछ कहिलेकाहीँ है, कहिले युज गर्ने भने पनि आउँछ, त्यो पनि हेर्नु होला। कहिले प्रोभाइडेड होइन, दुईवटा कुरा आउने भनेको एउटा कम्बाइनको एउटा राफ्टको आउँछ, त्यसरी आएपछि कहिले युज गर्ने भनेपछि है। यसमा ल हजुरको के भन्नुहोस् भन्दाखेरि चाहिँ combined footing is provided when है, त्यसमा के रहेछ त दुईटा कोलुम एकदमै नजिक भयो भने भन्नुभएको थियो है। हाम्रो दुईटा कोलुमहरू चाहिँ एकदमै नजिक भयो भने are very close to each other. हाम्रो टु कोलुम फाउन्डेसन पनि लेख्नुहोस् हजुर, हामी त कोलुम त नजिक होइन, फाउन्डेसन नजिक त्यो होइन, कोलुमको फाउन्डेसन है। Are very close to each other, close to each other है। अथवा हाम्रो चाहिँ के त ओभरल्याप पनि हुन सक्ने त हुन्छ नि होइन, हाम्रो कजिङ ओभरल्याप, ओभरल्याप भनेको यताउता खन्दाखेरि चाहिँ एउटैमा हुने जस्तो भएपछि उताको उताको हाम्रो चाहिँ यो फुटिङ पनि है। ल अर्थ पाउँछ ओभरल्याप एडजसेन्ट हजुरको चाहिँ आइसोलेटेड फुटिङ भन्नु। ल दुईटा फुटिङहरू चाहिँ ओभरल्याप हुने चान्समा पनि गर्ने र दुईटा कुलुमको चाहिँ फाउन्डेसनहरू चाहिँ एकदमै नजिक भयो भने, जस्तै हामीले यो बिचमा प्यासेज छोड्नुहुन्छ होइन कोठाको बिचमा हो, त्यसमा हाम्रो चाहिँ आउँछ है यो कम्बाइन। अर्को भनेको हाम्रो सोइलको बियरिङ क्यापेसिटी कम छ, soil bearing capacity is low छ भनेपछि हो होइन। त्यस्तै हाम्रो चाहिँ के भन्नु अर्को प्रोपर्टी लाइन भन्नुभएको थियो होइन, पल्लोपट्टि अर्काको जग्गा छ भनेपछि होइन, हो त्यसको केसमा पनि प्रोपर्टी लाइन भन्नुहोस्। यसमा चाहिँ along the property line, property line होइन हो, यो भनेको चाहिँ फर्स्टमा प्रोपर्टी लाइन भन्यो भने चाहिँ हजुरको यो प्रायोरिटी दिने है, इक्जाममा यो आएको छ एक। अर्को भनेको चाहिँ यो भेरी क्लोज ओभरल्याप भन्ने शब्दहरू आउँछन्, यिनीहरू पनि हजुरको चाहिँ हेर्नु होला है। दुईटा कोलुमको फाउन्डेसनहरू एकदमै ओभरल्याप हुन पुग्यो अथवा चाहिँ नजिक छ भनेर चाहिँ राख्ने। अर्को चाहिँ सोइलको बियरिङ क्यापेसिटी कम छ भने पनि के हुन्छ त हजुरको चाहिँ अब कम्बाइन गर्नुभयो भने त एउटा मात्र सेटल हुने होइन, भएपछि दुइटै सँगै सेटल हुने हो है, सेटलमेन्ट हुने हो त्यो हाम्रो। अब एउटा एउटा कोलुममा एउटा बढी होला एउटा कम होला होइन। ल सोइलको बियरिङ क्यापेसिटी कम छ भने पनि त्यो ठाउँमा अर्को भनेको चाहिँ प्रोपर्टी लाइनमा भनेर भनिदिनु होला। अब यसमा हाम्रो चाहिँ टु टाइप्सले प्रोभाइड गर्न सकिन्छ है, टु टाइप्सले लोडको हाम्रो चाहिँ कस्तो छ डिस्ट्रिब्युसन हो त्यसमा यदि हाम्रो इक्वल लोड छ भनेपछि रेक्टेङ्गुलर, यदि अनइक्वल टाइपको लोड छ भनेपछि हजुरको चाहिँ के त ट्रस्टियल टाइपको हाम्रो चाहिँ सेपको कम्बाइन फुटिङ चाहिँ युज गर्न सक्नुहुन्छ है। देखिएन, मसी भर्नुहोस् न। हाम्रो भयो। अर्को पोइन्ट हेर्नुहोस् त हजुरको चाहिँ हाम्रो त्यसमा कन्सेप्ट क्लियर हुनुहोस् है, कन्सेप्ट क्लियर हुनुहोस्। कण्ठ गर्ने तरिका छैन यहाँ, एकै दिनमा एकै दिन पढाएको पनि कण्ठ गर्न सकिँदैन है। कन्सेप्ट क्लियर भयो भने चाहिँ हजुरको चाहिँ हाम्रो सजिलो हुन्छ। ल एउटा भनेको के भन्नु त रेक्टेङ्गुलर टाइपको है। सरले त पुरै पाठै पढाइहाल्यो भन्नु होला, सबै काम लाग्ने कुराहरू हो है। पाँचै मार्क्सको आयो भने पनि कम्बाइनको मात्र लेख्न सक्नुहुन्छ हजुरले। फिगर बनाउने किन चाहिन्छ, कसो टाइप्स हुन्छ भन्नुभयो भने पाइन्छ है। ल हजुरको। ल यसमा हाम्रो चाहिँ अब त्यस्तै हाम्रो नम्बर बीमा भन्नुहोस् त, यसमा यति पढ्दा हुन्छ, यदि इक्वल लोड छ भनेपछि यो, अनइक्वल लोड छ भनिकन आउँछ कहिले काहीँ, त्यतिखेर चाहिँ ट्रान्सरेडियल भन्नुहोस् है। फिगर बनाउँला अहिले, ट्रान्सरेडियल टाइप भन्नुहोस् त यसमा चाहिँ। अनइक्वल लोड है। ल अनइक्वल भनेको एउटा कोलुममा बढी छ, एउटा कोलुममा लोड कम आइरहेछ सुपर स्ट्रक्चरबाट भनेपछि त्यतिखेर यो दुइटै कोलुमले हाम्रो चाहिँ के छ त इक्वल्ली लोड आइरहेछ भनेपछि के हुने भयो त रेक्टेङ्गुलर हुने भयो। अब टर्ज त्यसमा चाहिँ हाम्रो यसमा रेक्टेङ्गुलर किन युज गरेन, किन गरेन त हाम्रो चाहिँ जस्तै यसमा के छ त बढी लोड आइरहेछ, यसमा चाहिँ कम आइरहेछ भनेपछि यसमा हामीले बढी लोड आउनेको लागि त के त तलपट्टि एरिया त ठुलो राखिदिनु पर्यो, त्यहाँ ठुलो एरिया राख्नुभयो। अब सानो लोडलाई पनि ठुलो एरिया राख्नुभयो त के त अनइकोनोमिकल भयो कि नै। त्यही कारणले हाम्रो चाहिँ लोड अनुसार हजुरको चाहिँ फुटिङको साइज ठुलो सानो बनाएको है यसमा भयो। के भन्नुभयो र लेख्नुहोस् लेख्नुहोस्। प्रोपर्टी लाइनमा पहिलो प्रायोरिटी यसलाई दिने, यसलाई दिनु होला, छैन भनेपछि बल्ल हाम्रो अर्कोतिर जाने भयो। यसमा हेर्नुहोस् है, हाम्रो जस्तै अब कम्बाइन्ड फुटिङ भनेको के रहेछ हजुरको चाहिँ हाम्रो एउटा फुटिङमा यो के हो त फुटिङ हो, तलपट्टि भुइँ हो है। यो फुटिङमा हाम्रो चाहिँ दुईटा कोलुम बस्यो है। यस्तो केस कहाँ देख्नु भएको छ हाम्रो गल्लीहरूमा घरको है, यस्तो केसहरू आउन सक्छ। ल अब यसलाई हामीले तपाईँको चाहिँ यता के त यस इक्वल लोड छ, ल यसमा पनि पी भन्ने लोड छ, यसमा पनि पी भन्ने लोड छ, इक्वल लोड छ भनेपछि है त हाम्रो चाहिँ कोलुम छन् इक्वल लोड, इक्वल लोड छन् भनेपछि हजुरको चाहिँ के त यसलाई पनि सेम चाहियो, यसलाई पनि सेम चाहियो है। भनेपछि यसमा हाम्रो रेक्टेङ्गुलर युज गर्ने भन्नु होला है। तलको फुटिङ भनेको सेप कस्तो त रेक्टेङ्गुलर युज गर्ने भन्ने हो यसमा है। ल तर हाम्रो चाहिँ यो सिजी चाहिँ एउटै हुनुपर्छ है दुइटै कोलमको, यसको चाहिँ यसको सिजी भनेको एउटै हुनुपर्छ। अब त्यो भयो रेक्टेङ्गुलर हैन। अब अनइक्वल लोड छ, जस्तै यसमा हाम्रो ठुलो सानो छ भनेपछि ठुलो लोड भएको ठाउँमा, ठुलो लोड आउने ठाउँमा चाहिँ हामीले के त एरिया पनि बढी राखिदिनु पर्यो हैन। सानो लोड आउने ठाउँमा चाहिँ एरिया कम राखे पनि भयो फाउन्डेसनको हो। त्यसलाई चाहिँ हाम्रो चाहिँ अनइक्वल भन्न कारण त्यो हो है। ल यता माथिको मेटाइदिउँ मैले है हजुरले। जस्तै हाम्रो के थियो त यसमा फुटिङ थियो हजुरको, यसमा यो लोड आयो होइन। ल यो भनेको चाहिँ ठुलो लोडवाला छ है मानौँ, यो भनेको हजुरको लार्ज लोडेड कोलुम छ, यो भनेको चाहिँ स्मल लोडेड कोलुम छ अरे, स्मल लोडेड कोलुम छ। यो कतिखेर आउँछ जस्तै हाम्रो एउटा छतको यतापट्टि अग्लो घर भएको उतापट्टि तलै रोकेको अवस्थामा के हुन्छ त त्यो हजुरको तलैसम्म छत भएको तलै हुन्छ, एक तला माथि थपेको साइडतिर के त लोड त बढी हुन्छ हो। त्यतिखेर चाहिँ अब लार्जमा के हो त हजुरको चाहिँ हाम्रो अब यसमा हामीले सानो छ भने सानै राख्ने होइन, यसरी चाहिँ प्रोभाइड गर्ने। तर यो चाहिँ हाम्रो सेन्टर एउटै हुने ठाउँमा हुनुपर्छ है, ठुलो भन्दैमा बाहिर बाहिर हुनु भएन, एउटै लाइनमा चाहिँ हुनुपर्छ यिनीहरू चाहिँ। ल, यो चाहिँ के हो त? टर्जिडियल हाम्रो कम्बाइन्ड फुटिङ है। अनि इक्वल लोडको लागि लेख्नुभयो होइन माथितिर, अनि हाम्रो चाहिँ फर इक्वल लोडको लागि। ल हो, सकेसम्म स्पान जति कम भएपछि नि हाम्रो यही युज गर्ने हो है। जति लामो भयो के हुन्छ हजुरको चाहिँ मोमेन्ट बढी आइदिन्छ होइन यस्तो केसमा फेरि। ल भयो सबैको ओके भएपछि ओके लेख्नुहोस्। टाइम छ, नआत्तिनुहोस् न, भर्खर त स्यालो पनि भइरहेको छैन, किन आत्तिनुहुन्छ र? प्रोपर्टी लाइनमा प्रायोरिटी यसमा दिने है। त्यस्तै गरी नम्बर 3मा जाऊँ त हामी के थियो 3 नम्बरमा? कन्टिन्युस भन्नुभएको छ। यसमा कुनै एउटा फुटिङमा है, फुटिङ भनेको कुन त हाम्रो चाहिँ यो हो, फुटिङ भनेको यो हो। हाम्रो एउटा फुटिङमा दुईटा कोलम रेस्ट गर्छन् भनेपछि के रहेछ त? कम्बाइन्ड रहेछ। तर अब एउटै फुटिङमा हाम्रो चाहिँ दुईभन्दा बढी कोलम के छन् त हजुरको चाहिँ रेस्ट गर्छन् भनेपछि के हो चाहिँ हाम्रो चाहिँ कन्टिन्युस हो भनेर भन्नु होला है। जस्तो बिममा पनि कन्टिन्युस बिम भनेर पढ्नुहुन्छ नि त, हाम्रो मोर देन टु सपोर्ट होइन, टूभन्दा हजुरको चाहिँ बढी छन् सपोर्ट एउटै बिममा, त्यो हाम्रो चाहिँ कन्टिन्युस बिम भन्नुहुन्छ नि। हो त्यस्तै गरी हाम्रो एउटै फुटिङले दुईभन्दा बढी कोलम चाहिँ रेस्ट गरिरहेछ है, सपोर्ट गरिरहेछ भन्यो भने चाहिँ हाम्रो चाहिँ यतापट्टि जाइदिनु होला हजुरको चाहिँ कन्टिन्युस फुटिङ। ओके, अब यसमा हामीले के भन्नु होला भन्दाखेरि यसमा यो लेन्थ बाई विथ छ नि हजुरको चाहिँ दुईभन्दा बढी भन्ने चाहिँ रेसियो पनि हेर्नु होला है। अघि भन्नुभयो नि हजुर चाहिँ लम्बाइ र चाहिँ चौडाइको यसमा कुरो हो है। यसमा के भनौँ भन्दाखेरि अब के हुन्छ कन्टिन्युसमा लम्बाइ धेरै हुन्छ, चौडाइ चाहिँ कम हुन्छ होइन। Length of footing is हाम्रो चाहिँ मोर देन है width, L by W ratio छ नि हजुरको चाहिँ दुईभन्दा भन्नु है। यसको मतलब हाम्रो एल भनेको चाहिँ यस्तो हुन सक्ने के है, त्यसको हाम्रो लम्बाइ भनेको चाहिँ चौडाइभन्दा दुई गुणाले पनि बढीभन्दा बढी छ भनेपछि यसलाई कन्टिन्युस भन्न पाउनुहुन्छ। अथवा हामीले के भन्ने भन्दाखेरि चाहिँ एउटा है के गर्दो रहेछ, it supports है more than two columns है, columns in single footing. एउटा सिङ्गल फुटिङले दुईभन्दा बढी कोलम रेस्ट हाम्रो चाहिँ सपोर्ट गर्छ, कन्टिन्युस दुई मात्र गर्छ कम्बाइन। ओके भयो सबैको। त्यसैमा जोडिदिनुहोस् अब एउटा अब यसमा यो भयो होला है सबैको फिगर। ल।
यो के भयो त चाहिँ 3 4 जति पनि हुनसक्छ है, कन्टिन्यू भइरहेछ। ल के भन्नु होला त एमसिक्यूको लागि हजुरले टिक लाउने क्वेसनमा कसरी गर्ने त हजुरको चाहिँ यसमा होइन, हाम्रो सपोर्ट टु कोलुम भन्ला भन्यो भने के लाउने रहेछ त कम्बाइन्ड लाउने रहेछ है, कम्बाइन्ड फुटिङ लाउने रहेछ। अनि त्यस्तै गरी हजुरको चाहिँ कहिलेकाहीँ सपोर्ट मोर देन टू भनेर आएको छ, मोर देन टू कोलुम भन्ला, यतिखेर कन्टिन्युस लाइन रहेछ है, कन्टिन्युस फुटिङ भन्ने। अनि कहिलेकाहीँ हाम्रो चाहिँ सपोर्ट टु अर मोर भन्छ, मोर कोलुम भनेर आउला है, यतिखेर पनि कम्बाइन लाउनु होला, यसको डेफिनेसन नै हो कम्बाइनको है। ल एमसिक्यूमा आएपछि यसरी चाहिँ गर्नु होला है। जस्तै कहाँ देख्नुहुन्छ त बाउन्ड्री वालतर्फ है, जस्तै एउटा कुनै हाम्रो ठुलो हजुरको चाहिँ एउटा चौरको होला, कसैको बाउन्ड्री होला नि त, त्यसमा हुन्छ हजुरको यो ठाउँ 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 कोलुम राखिरहेको हुन्छ, तलपट्टि फुटिङ एउटै हुन्छ अनि बिचमा वाल लगाइरहेको हुन्छ होइन। हो त्यो भनेको हजुरको के हो त कम्बाइन फुटिङ भनेर चाहिँ बुझ, के अरे हाम्रो कन्टिन्युस भनेर बुझ्नु होला। ल ठिक छ, ओके भएपछि भयो भन्नुहोस्, के भन्नुभयो? ल ओके, नोट पनि लेखिराख्नुहोस् है साइडको, त्यो चाहिँ काम लाग्छ हजुरको। भयो भयो भने ओके लेख्नुहोस्। हाम्रो चाहिँ स्यालो फाउन्डेसन भ्याउनै पर्छ है। हाम्रो फिजिकल क्लासमा चाहिँ एकै दिनमा भ्याइरहेको थियो कि हजुरको चाहिँ फाउन्डेसन यो तलसम्म है, अलिक ढिला सार्नु भयो कि जस्तो लागिरह, ओके भन्नुहोस् है। फरक होइन, एमसिक्यूमा त्यही लगाउने पर्छ, एमसिक्यूलाई मात्र भयो, एमसिक्यूलाई मात्र भयो है। हजुर अँ त्यही लाउने, यसमा कम्बाइनै लाउनु होला। यसको कम्बाइनमा डाइरेक्ट डेफिनेसन भनेको चाहिँ यही पनि लेखा हुन्छ है, त्यो चाहिँ हेर्नु डिटेलमा लेख्नु पर्दैन यिनीहरू चाहिँ, एमसिक्यूलाई मात्र चाहिँ हजुरको छुट्टै यसरी आउँछन्, अगाडि पछाडि ल्याङ्ग्वेज जोड्ला, यो भनेको बिचमा टर्म चाहिँ हुन्छ है यसरी चाहिँ। ल भयो भयो, के भन्नुभयो लास्टको दुईवटा पोइन्ट ठिक छ। अब जानुहोस् त हाम्रो के भन्नुभयो त हजुरले अर्को भनेको यसपछि के थियो हाम्रो स्ट्र्याप भन्ने थियो है। नम्बर 4 मा लेख्नुहोस् त हजुरको चाहिँ strap, strap footing, strap foundation भन्नुहुन्छ। अर्को नाममा के भन्छ अरे यसलाई चाहिँ हाम्रो अल्सो कल्ड क्यान्टिलेभर फुटिङ अथवा चाहिँ स्ट्यान्टिक फुटिङ पनि भन्छ है। किन त स्ट्यान्टिक लोड लागेको हुन्छ नि यसमा चाहिँ, हाम्रो त बिचमा हुँदैन, छेउमा हुन्छ होइन।
हाम्रो कलम, त्यही कारणले चाहिँ इसेन्ट्रिक भन्न खोजा, इसेन्ट्रिसिटी हुन्छ सेन्टरबाट। हाम्रो सेन्टर भनेको के हो त? हाम्रो त्यसमा पनि पास हुनुपर्ने हो रिजल्टेन्ट, तर अब कोलुमले चाहिँ कोलुमको रिजल्टेन्ट त अर्कै ठाउँबाट पास भइरहेछ, त्यो सेन्टरबाट त्यो अर्को कोलुमले राखेको कोलुमले चाहिँ हाम्रो कहाँबाट हजुरको चाहिँ त्यसको रिजल्टेन्ट फोर्स पास भइरहेछ, त्यो कोलुमको सेन्टर र त्यो फुटिङको सेन्टरको डिस्टेन्स नै के हो त? इसेन्ट्रिसिटी हो है। इसेन्ट्रिक बढ्दै गयो भने के हो त? हाम्रो मोमेन्ट बढ्दै जाने भयो, लेन्थ बढ्दै जान्छ नि, माथि लोड आउने भयो, यसरी चाहिँ सेन्टरबाट ट्रान्सफर हुँदाखेरि चाहिँ मोमेन्ट बढ्दै जान्छ होइन, इसेन्ट्रिक फुटिङ पनि भन्नुहुन्छ। ल अब यसमा हामीले हजुरले के भन्नुभयो इसेन्ट्रिकमा, जस्तै हाम्रो यो छ है, मान्नु यो प्लान छ, यो बिल्डिङ छ भनेपछि हजुरले यो छेउछाउमा खन्नुहुन्छ फाउन्डेसन है, यसरी खन्नुहुन्छ। हाल्नुपर्ने के थियो हजुरको चाहिँ कुलुम हाल्नुपर्ने, बिचमा थियो फुटिङको, तर हाल्नुभयो अब छेउमा। अब बिचमा हालेपछि कोन्सेन्ट्रिक भन्नुभएको थियो, छेउमा हालेपछि इसेन्ट्रिक भयो होइन। अब हाल्नुभयो कोलुम भनेको यहाँ, यहाँ हाल्नुभयो हजुरले, यहाँ हाल्नुभयो। अब यता हाम्रो चाहिँ के भयो त हजुर चाहिँ यसको स्ट्रेन्थ त पक्कै पनि घटिहाल्यो, सेन्टरमा हाल्नुभन्दा छेउमा हाल्नु होइन। यतिखेर के गर्ने त हजुरको चाहिँ जतिर पनि छ है हुन चाहिँ यसलाई लगेर चाहिँ बिचमा इन्टरियर हाम्रो चाहिँ यसमा है फुटिङमा जोड्ने, हेर्नुहोस् यिनीहरू चाहिँ यसरी जोड्ने। अब कोलुमसम्म अब तलै भएपछि फुटिङसम्म मात्र जोडिरहेको हुन्छ, कहिलेकाहीँ अलिक हाइट बढी भयो भने चाहिँ कोलुम पनि जोडिरहेको हुन्छ है। यो वाला छ नि, यसरी जोड्न पाइँदैन, यसरी जोड्ने यिनीहरू जहिले पनि। यो त के हुन्छ यस कोलुम हो नि त हाम्रो चाहिँ है, यस फुटिङबाट यो चाहिँ हाम्रो के त इन्टरियर फुटिङ हुन्, इन्टरियर फुटिङ हुन्। यसरी चाहिँ जोडिदिने, हेर्नुहोस् यिनीहरू त बिचमा छन्, यसरी चाहिँ जोडिदिने है, यसरी जोडिदिने हो। यो बिमको नाम के हो भन्दाखेरि चाहिँ स्ट्र्याप बिम हो, यो स्ट्र्याप बिम भन्नुहुन्छ हजुरले चाहिँ है। अब यो कन्टिन्युस त्यसरी चाहिँ जान सक्छ है। अब यसमा चाहिँ यो हाम्रो चाहिँ स्ट्र्याप बिम प्रोभाइड गरेको भनेको यो हो। अब यसमा क्यान्टिलिभर बनाएको छ, क्यान्टिलिभर किन बनाएको त हजुरको चाहिँ एकासाइड फिक्स जस्तो देखिन्छ, अर्को जस्तै फ्री जस्तो देखिन्छ होइन। इसेन्ट्रिक किन भने त हजुरको चाहिँ सेन्टरमा छैन होइन, सेन्टरमा छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फुटिङमा के हो त हजुरको चाहिँ यस्तो फुटिङ थियो तल, कुलुम कहाँ आयो त हजुरको चाहिँ छेउमा आइदियो है। हाम्रो लोड ट्रान्सफर हुनुपर्ने कहाँ हो त यो बिचमा हो। अब भयो कहाँ त लोड ट्रान्सफर यसरी भयो। यो जुन हाम्रो यसको अबको रिजल्टेन्ट भने यो छ, हुनुपर्ने यहाँ थियो, यसको सेन्टरबाट यसको सेन्टरको यो के हो त हाम्रो चाहिँ ई हो, यो इसेन्ट्रिसिटी हो होइन। यही इसेन्ट्रिसिटी जति बढी भयो के हुन्छ माथिबाट लोड आउँछ, यो सर्टेन लोड आयो भनेपछि के हुन्छ लोड इन्टु डिस्टेन्स भनेपछि बढी मोमेन्ट हुन्छ है। हाम्रो चाहिँ सकेसम्म कमै हुनुपर्छ भन्नुहुन्छ नि हजुरले चाहिँ। हाम्रो कति हुनुपर्छ र हाम्रो चाहिँ कति हुनुपर्छ र हाम्रो चाहिँ कलममा ल भन्नुहोस् त, हाम्रो आरसिसीमा पढ्नु होला इसेन्ट्रिसिटी कति हुनुपर्छ, यो कति हुनुपर्छ हाम्रो चाहिँ कम्तीमा पनि कति हुनुपर्छ ल भन्नुहोस् त, कति हुनुपर्छ। हामीले सधैँ यसमा त अहिले यो प्रोभाइड गरे नै भयो, तर कोलुम डिजाइनमा, हाम्रो कोलुम डिजाइनमा यो कोलुम छ, तर कोलुम बिचैमा भए पनि हाम्रो चाहिँ लोड त सधैँ सेन्टरमा त पास हुँदैन रियल फिल्डमा होइन। हामीले लोड बिचैमा ट्रान्सफर मात्र गर्छौँ भनेर चाहिँ हामी डिजाइन गर्नुभयो भने लोड यदि चाहिँ यसरी छेउछाउमा यसरी ट्रान्सफर भयो भने के ल त पक्कै पनि त लोड क्यारिङ क्यापेसिटी घटिगएको छ त्यसको होइन। हो, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ लोड के हुन्छ त जहिले पनि कोलुमको हामीले बिचैमा ट्रान्सफर हुन्छ भने एक्जाइल लोड पो हो त होइन, थोरै बाहिरबाट ट्रान्सफर हुन्छ भने यो सेन्टर भएपछि लोड यहाँबाट ट्रान्सफर हुन्छ भनेर चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्छ क्या। यो इसेन्ट्रिसिटी भनेको हाम्रो चाहिँ मिनिमम पनि 20 mm हुनैपर्छ हेर्नुहोस् है। हाम्रो 20 mm बाहिरबाट ट्रान्सफर हुन्छ है भन्ने कुरा चाहिँ हजुर के गर्नुहुन्छ त चाहिँ हाम्रो डिजाइन गर्नुहुन्छ है। जस्तो हाम्रो जस्तै यसको लेन्थ कति छ त, अनसपोर्टेड लेन्थ यो होला, यसको सत्य बी होला होइन, यो बी होला होइन। यो भनेको हाम्रो चाहिँ एल बाई 500 हाम्रो प्लस बी बाई कति त 30 होला होइन। यो अथवा यो चाहिँ हाम्रो चाहिँ के हो त यी मिनिमम हो नि त हजुरको चाहिँ पढ्न पर्ने। यसमा हाम्रो जुन ठुलो आयो होइन त्यही नै लगेर के त डिजाइन गर्नुहुन्छ नि हजुरको चाहिँ आरसिसी कोलुम डिजाइन गर्दाखेरि चाहिँ त्यो हाम्रो आरसिसीमा हजुरले पढ्नुहुन्छ है। रेकर्डेड भिडियो पनि छ हजुरको चाहिँ, हेर्न मन लाग्यो भने मजाले हेर्दा हुन्छ है। अगाडि पढाइ भएको रेकर्डेड पनि हुन्छ हजुरको चाहिँ। अब के हुन्छ त हजुरको चाहिँ यो अब कन्टिन्यू पढाइ पनि हुने भयो। अहिले यहाँतिर नजानुहोस्, यो भने कोलुमतिर हो, हामी फुटिङतिर छौँ अहिले है। भयो, यो हाम्रो अहिले फिगर बनाउनु होला, के भन्नु हो र? प्रोपर्टी लाइनमा यो पनि हुन्छ, 2 सेन्टी भनेको 20 एमएम नै हो है। हजुर हजुर, के भन्नुभयो र? ठिक छ, यसमा यसरी आउने भयो हजुरको चाहिँ। अब यसमा यो फुटिङ छ होइन, सर्टन एउटा फुटिङ भनौँ है, सानो सानो फुटिङ बनाउनुहोस् पहिला। एउटा फुटिङ थियो यो होइन, यसमा यसरी आयो हजुरको चाहिँ, यसरी आयो होइन। अनि भनेको भित्रको चाहिँ यहाँ छ हजुरको, यसरी भयो है। अब यसमा के जोड्ने हो, त्यो छेउको हो, यो भने यो भनेको त्यो हो है। अब यसमा हाम्रो यो सेन्टर भयो है, यस सेन्टरमा अब यसमा हामीले जोडी माटोसँग टच गराउनु हुन्न भन्ने हो। यसलाई बिम यो ठुलो साइजको हुन्छ, यहाँसम्म पनि हुन्छ कहिलेकाहीँ होइन, डिजाइन अनुसार हजुरको चाहिँ हुने हो। यो भनेको स्ट्र्याप बिम हो है। यो के हो त हाम्रो चाहिँ एज कोलुम फुटिङ पर्यो, एज कोलुम है फुटिङ। यो भनेको चाहिँ के त इन्टरियर भयो कि यो हाम्रो है। जहिले पनि एज टु एज जोड्दैन, जहिले पनि एजबाट हजुर इन्टेरियर जोड्छ भन्नु होला। यसरी एजबाट एज जोड्न पाइँदैन, यो पनि हजुरको आफैमा कमजोर छ, अर्कोसँग किन जोड्ने होइन। इन्टेरियर हजुरको चाहिँ फुटिङ यो जोड्ने। स्ट्र्याप बिम भनेको यही हो। इसेन्ट्रिसिटी भनेको कुन हो त हाम्रो चाहिँ यो हो है। जस्तै यहाँ थियो, यहाँ भयो होइन, यो के हो त हाम्रो चाहिँ इसेन्ट्रिसिटी हो, यी हो है। इसेन्ट्रिक हाम्रो लोडेडको केसमा भन्दा पनि भयो, त्यसरी केही आयो भने पनि हजुरले हेर्न पर्ने हुन्छ इसेन्ट्रिक लोडेड कन्डिसन। हजुर हजुर पढाउँ, यो भ्याउनु पर्छ, नआत्तिनुहोस् न, यो त भ्याइदिनुहोस् न हजुरको, किन आत्तिनु हो। यो चाहिँ प्लान है हजुरको। अब के भयो त हजुरको तलपट्टि हेर्नुभयो भने सानो हेर्नुहोस् त, एउटा सेक्सनमा हेरौँ है। सेक्सनमा हेर्नुभयो भने यस्तो हुने होइन। ल यो चाहिँ स्ट्र्याप बिम भनेको यही हो है। अब यसमा हामीले हेर्नुहोस् है के के गर्नुभयो त हजुरको चाहिँ हाम्रो यसमा दुईटा इन्डिपेन्डेन्ट यो छ यो छ इन्डिभिजुअल कोलुमलाई हजुरको चाहिँ connected by a certain beam and this beam is called हजुरको चाहिँ स्ट्र्याप बिम है। इन this footing हाम्रो टु इन्डिपेन्डेन्ट फुटिङ्स है त चाहिँ are connected by a beam. This beam हाम्रो is called हजुरको के भन्छ अरे strap beam.
भनेर भन्नुहुन्छ है। यसमा अब यसमा हामीले प्रोपर्टी लाइन भयो होइन, अथवा हाम्रो प्राइभेट प्रोपर्टी, हाम्रो प्राइभेट के छ त हजुर चाहिँ प्रोपर्टी छ भनेपछि यस साइडतिर है, यता साइडतिर त्यतिखेर चाहिँ आफ्नो जग्गा खाली नरहोस् है। अब त ठाउँ त बिचमा हाल्नु र छेउमा त्यहाँ ठाउँ त आयो कि नै, रुमको स्पेस नै पर्छ होइन, त्यतिखेर चाहिँ युज गर्नु है। हाम्रो as column footings are interior column footing है। ओके हो, यो भनेको चाहिँ कम्बाइन फुटिङ भन्दा चाहिँ सस्तो भन्नु होला है। किन त कम्बाइन फुटिङमा के थियो त, कम्बाइन फुटिङमा हाल्नु भने भए के हुन्थ्यो, यसमा पनि मसला हाल्नु पर्थ्यो कि नै, यसमा पनि खाली ठाउँ भागमा, र यसमा त हाम्रो चाहिँ यति चाहिँ कन्क्रिट त बच्यो कि नै बच्यो हो। हाम्रो चाहिँ यो भनेको चाहिँ economical than the combine footing है, यो हाम्रो चाहिँ त्योभन्दा चाहिँ सस्तो हुने भयो। भयो सबैलाई देखिरहनु भएको छ। ओके, स्टेप बिमले जोड्छ हो। कहिलेकाहीँ हाम्रो इन्डिभिजुअल फुटिङ यसको रेकर्डेड क्लास छैन त सर पहिलाको, यसको हुँदैन। अब यो त पढाइ भइरहेछ, यसको त किन हुने, यसको त हजुरको भइहाल्यो त है, यसको किन चाहियो र? यो छेउमा हो यो है, छेउमा जोडिएको हो। गुड जब है। यहाँ माथि के छ, छेउमा छ नि त हजुर, यहाँबाट प्रोजेक्सन गर्दै रहनुहोस् त, यो छेउमा हो, त्यसलाई ह्याचिङ गर्दा हुन्छ है। यो छेउमा त्यो चाहिँ यो होला, यो यसको त्यो भनेको चाहिँ इन्टरियर। ओके ल के भन्नुभयो, भइहाल्यो। रेकर्डेड छ, अब आजबाट छ आउँछ यो, हिजोको भयो आजको आउँछ होइन, प्रत्येक दिनको आउँछ। भयो सबैको? के छ, के भन्नुहुन्छ? ठिक छ, सार्नुहोस् सार्नुहोस्, छिटो सार्नुहोस् त पहिला, सार्नु भएन भने त के काम लाग्यो होइन। भयो भएपछि ओके लेख्नुहोस् सम्पूर्ण साथीहरू, सम्पूर्ण भिडियो अफ गर्ने हाम्रा भिडियो अफ गरेर चाहिँ नसार्ने, नोट नसार्ने साथीहरूले पनि सुनिदिनु होला है। किन अफ गर्नुहुन्छ र?
भयो। ओके, अब हामी स्यालोको लास्टमा 5 नम्बरमा हेर्नुहोस् त, अर्को एउटा हाम्रो के थियो, राफ्ट भन्ने थियो होइन। नम्बर हाम्रो ई नम्बर भनौँ है, कि 5 के लेख्नु भएको थियो हजुरले चाहिँ, कि हजुर के थियो र 5 लेख्नु भएको थियो कि होइन, नम्बरिङ मिलाउनु त चाहिँ raft or mat foundation, mat foundation. अब त्यसमा हामीले के भन्नुभयो हजुरले, पुरै तल ग्राउन्डको एरिया नै, इन्टायर एरिया नै हजुरको चाहिँ के त हजुरको चाहिँ फुटिङले ओगटिदिने भन्ने हो। इन्टायर एरिया नै हाम्रो चाहिँ फुटिङले ओगट्ने, अनि त्यसपछि हजुरको त्यसमा चाहिँ कोलुम। हाम्रो अगाडि के थियो हजुरको चाहिँ यसमा ठाउँ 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 राख्नु भएको थियो नि, किन्तु के हो त हजुरको चाहिँ हाम्रो इन्डिभिजुअल फुटिङ पऱ्यो होइन। अब त्यस्तो नराखेर हजुर चाहिँ पुरै हजुरको घरको तलपट्टि हाम्रो के राख्ने त एउटै फुटिङ राख्ने होइन, त्यसमा अनि हाम्रो चाहिँ माथिपट्टि कोलुम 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 चाहिने ठाउँमा चाहिँ हाम्रो निकालिदिने है। यो पनि के हो त एउटा कम्बाइन जस्तै त हो नि, राफ्ट अर म्याट भनौँ है, is a के हो त हाम्रो चाहिँ एउटा कम्बाइन फुटिङ त यो पनि होइन। त्यसले के गर्छ हजुरको चाहिँ हाम्रो that covers the हाम्रो इन्टायर एरिया है, area beneath structure and support भनौँ है। अल the columns, त्यसमा छुट्टै वाल कोलुम भनेर छुट्टै हुँदैन, हाम्रो कोलुम पनि वाल पनि है भन्नु होला त्यसमा, अल कोलुम्स होला एन्ड वाल्स भनौँ है। ल अब त्यो चाहिँ कहिले चाहिन्छ भन्ला कहिले हो, यसमा हाम्रो अघि लेख्नुभयो प्रोभाइडेड when combine फुटिङमा लेख्नुभयो नि हो, त्यस्तै गरी यसमा हाम्रो चाहिँ त्यसो पनि सोधिन्छ है। It is provided when है तपाईँहरू चाहिँ। अब हामीले पहिलो प्रायोरिटी के भन्नुभयो तपाईँहरू चाहिँ हाम्रो सोइलको बियरिङ क्यापेसिटी कम छ भनेपछि है यो भन्ने, अथवा अर्को भनेको चाहिँ हाम्रो मेड अप टाइपको सोइल छ, माटो चाहिँ पहिला पुरेको माटो थियो अरे अहिले घर बनाउन लाग्नु पऱ्यो, त्यस्तो टाइपमा हुनसक्छ होइन। अनि सेटलमेन्ट हुने चान्स बढी भएको ठाउँमा, सेटलमेन्ट पनि युनिफर्म टाइपको नभएर चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट हुने ठाउँमा चाहिँ हाम्रो कुन हुन्छ भनेपछि यही गर्छ भन्नु होला। अर्को भनेको हाम्रो चाहिँ जस्तै बिल्डिङले चाहिँ हेभी लोड ट्रान्सफर गर्न पऱ्यो भने पनि हजुर चाहिँ यसमा चाहिँ हाम्रो के लेखिन सक्नुहुन्छ, यसको हाम्रो नेसेसिटी लेख्न सक्नुहुन्छ है, कहिले चाहिँ चाहिन्छ भन्ने कुराहरू हुन्छ यसमा। लास्ट हो यसको हाम्रो आजको क्लास। ठिक छ, ठिक छ, नोट स्लो छ, किन भएर स्लो? ओके, यो देख्नु भएको छ हजुरले है, हाम्रो जस्तो ढलान गर्छ छतमा त्यस्तै ढलान भनेको हाम्रो कहाँ त भुइँमा राखिदिने भन्नु होला है। ल हाम्रो अलाउबल बियरिङ है अफ सोइल is लो, हाम्रो अलाउबल जुन छ है पर्मिसिबल, त्यस्तो हाम्रो चाहिँ क्यापासिटी कम छ सोइल, मतलब थेक्न सक्ने क्षमता कम छ भनेर भन्नुभयो है। जस्तै त्यो माटोले 200 किलोन्युटन थेक्छ भनेपछि लोड पनि 200 आयो भने त्यो सेफ हो त होइन नि त होइन। अलाउबल त के हो त, सर्टेन फ्याक्टर अफ सेफ्टीले त राख्न पऱ्यो नि त, त्यो भाग गरिसकेपछि सर्टेन ल हाम्रो फ्याक्टर अफ सेफ्टी कति हुन्छ हजुरको सोइल फाउन्डेसनमा चाहिँ 2.5-3 सम्म हुन्छ होइन। ल 3 गर्नुभयो कति हजुर चाहिँ हाम्रो ल हजुरको होला तपाईँको चाहिँ 33 66 है, तपाईँको चाहिँ त्यतिसम्म हुने भयो भने त्यो हाम्रो चाहिँ 200 किलोमिटरमा लगभग 66 किलोमिटरसम्म मात्र दिन सक्ने हो। त्यो त हाम्रो चाहिँ 200 हुँदैमा हाम्रो चाहिँ अब त्यो 200 त दिन पाइएन होइन, त्यो हाम्रो चाहिँ अलाउबल बेरिङ क्यापेसिटी कम छ भनेपछि भन्नुभयो। अरू केस के भन्नुभयो हजुरको चाहिँ विकर सोइल है, त्यसरी पनि सोध्छ कहिलेकाहीँ। विकर सोइल भनेको कमजोर माटो बन्ला, कुरो चाहिँ एउटै हो। अनि सोइल कम्प्रेसिबल छ, मतलब चाहिँ हामी लोड लागेपछि चाहिँ कम्प्रेस हुन्छ, खाँदिन्छ होइन।
कम्प्रेसिबल सोइल छ भनेपछि भन्नु होला। अनि माटो हजुरको प्रकृतिकै बना होइन, त्यो पुरेको टाइपको छ अथवा माटो बनाइएको छ होइन, मेडअप टाइपको सोइल भन्नु होला, हाम्रो made up soil, made up type soil भन्नु होला। हो, त्यस्तोहरूमा चाहिँ युज गर्छ भन्नु होला है। माथिको भयो हाम्रो कम्बाइन्ड फुटिङकै टाइप जस्तो भयो। यसमा यसले चाहिँ कभर्स इन्टायर एरिया है, भनेको पुरै एरिया चाहिँ हजुर कभर गर्छ। कहाँ त हाम्रो स्ट्रक्चरको तलपट्टि है, बिनिथ भनेको मुनिपट्टि हजुरको चाहिँ पुरै एरिया कभर गर्छ, जसले हाम्रो सबै कोलमहरू सबै वालहरूलाई चाहिँ हजुरको चाहिँ हाम्रो के त सपोर्ट दिन्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अरू चाहिँ हाम्रो कहाँ कसरी कहाँ युज गर्छ ल भन्नुहोस् त। यसमा हाम्रो के हुने भयो हजुरको चाहिँ यसमा अरू जस्तै अर्को के भन्नुभयो आज चाहिँ हाम्रो बिल्डिङ है लोड is heavy भनौँ, मतलब हाम्रो चाहिँ यो सुपर इम्पोज लोड बढी छ भन्ने पनि कुराहरू आयो होइन। अरू कुराहरू के हुन सक्छन् तपाईँ चाहिँ अर्को सेटलमेन्ट, डिफ्रेन्सियल सेटलमेन्ट हुने चाहिँ त्यस्तो ठाउँहरूमा होइन। ल हाम्रो टु रिड्युस डिफ्रेन्सियल सेटलमेन्ट, हाम्रो डिफ्रेन्स सेटलमेन्ट हुने ठाउँमा पनि युज गर्नुहुन्छ त्यो घटाउनको लागि। यता बुझ्नुहुन्छ डिफ्रेन्सियल सेटलमेन्ट र सेटलमेन्ट बुझ्नुहुन्छ होइन। हो, यसको अर्थ जस्तै यो फाउन्डेसन थियो है, यसमा अब घरको यो चारैतिर त सबै ठाउँमा एउटै टाइपको माटो हुँदैन, कोही ठाउँमा बढी लोड लिन सक्ने क्षमता होला, कोही ठाउँमा कम होला होइन। हो, माथिबाट कोलुमको लोड इक्वल आए पनि यो ठाउँको हाम्रो चाहिँ बढी दब्न सक्छ कमजोर भएको कारणले। यो ठाउँमा ल हार्डरक टाइपको थियो भने यहाँ कम दब्न सक्छ। हो, कुनै ठाउँमा बढी दब्यो कुनै ठाउँमा कम दब्यो भनेपछि नि त्यसलाई चाहिँ हाम्रो सेटलमेन्ट त सेटलमेन्ट भएको हो, युनिफर्मले खासै असर पार्दैन। धेरै चाहिँ त्यो दब्यो भने चाहिँ पर्फर्मेन्समा हाम्रो चाहिँ एउटा ऊ हाम्रो चाहिँ बिगार्ने हो होइन। अब ढोकै तलपट्टि जमिनमा डुबिआयो त गाह्रो भइगयो नि त, त्यो भयो। तर यो डिफ्रेन्सियल सेटलमेन्ट चाहिँ हाम्रो के हो त स्ट्रक्चरल फेलर आउन थाल्छ क्या। जस्तै यो ठाउँमा बढी दब्यो भनेपछि यो ठाउँमा कम दब्यो भने के त घर यस्तो टिल्ट हुन्छ नि त होइन। हो, त्यतिखेर चाहिँ हाम्रो चाहिँ कोलुम बिमहरू चाहिँ चर्किएलान् होइन, अलिक रिस्क त बढी भयो कि नै हो। त्यो भनेको चाहिँ फरक फरक तरिकाले चाहिँ हाम्रो के त सेटलमेन्ट हुनु भनेको चाहिँ डिफ्रेन्ट सेटलमेन्ट हो। त्यस्तो ठाउँमा हजुर चाहिँ कुन चाहिँ टाइपको हाम्रो चाहिँ फाउन्डेसन राख्छ भने राफ्ट म्याट भनेर भन्नु होला है। अर्को भनेको इक्जाममा आएको के छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यदि इन्डिभिजुअल फुटिङले फुटिङ एक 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 राख्दाखेरि चाहिँ त्यो एक एक फुटिङले चाहिँ 50% भन्दा बढी ठाउँ ओटिहाल्छन् भनेपछि नि त्यतिखेर हजुरको चाहिँ के हो त भन्दाखेरि चाहिँ ए युज गर्छ भन्ने हो है। ल 4 अब पाँचौँ पोइन्टमा लेख्नुहोस् हजुरको के भन्नुभयो हजुरको चाहिँ एरिया अकुपाइड बाई है हाम्रो इन्डिभिजुअल फुटिङ भनेको सिङ्गल सिङ्गल फुटिङ है, is more than कति हो रे हाम्रो चाहिँ more than 50% of total foundation area है, मोर देन 50% है of total foundation area. Total फाउन्डेसनको area, घरको कति फाउन्डेसन खन्नुपर्ने थियो वारिपारि चारैतिर, त्यसको एरियाको चाहिँ 50% भन्दा चाहिँ बढी ओढ्ने भए कुन फाउन्डेसनले त सिङ्गल सिङ्गल फुटिङ राख्दाखेरि चाहिँ बढी ओढ्यो भनेपछि हजुरको चाहिँ के हुन्छ त त्यसमा सानो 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 ग्यापहरू रहन्छ नि पछि, त्यो ग्यापहरू के हुन्छ हजुरको चाहिँ कम्प्रेस भएन, कम्प्याक्सन भएन भने चाहिँ हजुरको त्यसमा हाम्रो के हो त अब अन्डरमाइनिङ हुने होइन चान्स हुने, त्यसपछि पानी हजुरको लगातार बग्ने होला, हाम्रो कम्प्याक्सन नभएपछि प्रायोरिटी बढ्ला, भोइड बढ्ला होइन। ल इक्जाममा आएको भनेको एउटा यो छ है, डिफ्रेन्स सेटलमेन्ट आएको छ, अर्को एक आएको 50% बढी आएको छ, कल 50% नआएर चाहिँ 1/2 त्यसरी पनि आउँछ है, टोटल फाउन्डेसन एरिया पनि 2 त्यसरी पनि आउँछ। कुरो भनेको एउटै कुराहरू पऱ्यो, बियरिङ क्यापेसिटी कम छ भने पनि एउटै कुराहरू पऱ्यो होइन। ल त्यो भयो, के भन्नुभयो र हजुर ब्ल्याक कटन सोइलमा होइन। ल ठिक छ लेख्नुहोस्, त्यो पनि लेख्नुहोस् तलपट्टि बिर्सिएला होइन कहिलेकाहीँ।
Black cotton. ल अब हाम्रो ब्ल्याक कटन सोइलमा कुन गर्छ भन्ने पनि आएको छ, त्यतिखेर चाहिँ राप लगाइदिनु होला है। ब्ल्याक कटन त बुझ्नुहुन्छ नि, ब्ल्याक भनेको कालो, कटन भनेको कपास। कपास के हुन्छ हेर्नुहोस् त, कपास सुक्खा भएको बेला यत्रो फुल्छ, तर त्यसमा पानीसँग हजुरको चाहिँ मिसाउनु त के हुन्छ, यत्रै रहन्छ कि नै हो। त्यो भनेको चाहिँ एकदमै हाइली श्रिङ्केज स्वेलिङ प्रोपर्टीवाला हुन्छ क्या है। हाम्रो त्यसको जुन हाम्रो भोल्युम भनेको चेन्ज हुने मोइस्चरको कारणले गर्दाखेरि चाहिँ त्यस्तो टाइपको सोइल त राम्रो भएन, तलबाट वाटर टेबल राइज होला होइन। अब घरलाई मानौँ, अब त पानी हजुरको चाहिँ तल झर्ला, माटो फुल्ला, भोल्युम घटबड हुने चाहिँ माटो त राम्रो भएन। त्यतिखेर चाहिँ त्यसमा के गर्ने त, त्यो पुरै सोइललाई रिप्लेस गर्ने, हाम्रो चाहिँ कोइजनलेस सोइल, ग्रानुलर सोइल, त्यो पुरै सोइल हाम्रो चाहिँ नयाँ हालिदिने यो माटो फालेर है। त्यसो यदि हाम्रो चाहिँ ठाउँ भेटियो भनेपछि के गर्नुपर्छ भन्यो भने कहिलेकाहीँ हाम्रो रिप्लेस the granular soil, हाम्रो के त ब्ल्याक कटन सोइल हाम्रो चाहिँ त्यसलाई फालेर हाम्रो दाना दाना भएको ग्रानुलर सोइल, हाम्रो कोइजनलेस सोइल भर्न पर्छ भनेर भनिदिनु होला है। ल हेरिदिनु होला। ठिक छ, ठिक छ। फिगर बनायौँ र बनाएको छैनौँ। मार्सी ल्यान्डमा भन्यो भने चाहिँ पाइलतिर जाने हो खास है। ठिक छ। ल अरू के भन्नुभयो र? रड हालेरै गर्ने हो, जस्तो माथि ढलान हुन्छ नि हाम्रो त्यही नै हो क्या हजुरको चाहिँ। यसरी तलबाट रड यसरी हाल्ने, यो कम्बाइन फुटिङको जस्तो यसरी हाल्ने, अनि माथिबाट यसरी हाल्ने, डबल लेयरको जाली हुन्छ है। अनि हजुरको चाहिँ हाम्रो के थियो त्यसमा चाहिँ ठाउँ ठाउँमा कोलुम उठाउने। ल फिगर बनाउनुहोस् अन्त्यमा के के बुझ्नुभयो हजुरले। फुटिङ एउटै हुन्छ यसमा पनि है, फुटिङ एउटै हो हाम्रो। कभर भनेको तलबाट के हुन्छ त 75 एमएमको कभर राख्छ यसमा, माथिबाट 50 एमएमको कभर राख्छ है, क्लियर कभर। यस्तो हाम्रो चाहिँ केसमा त फुटिङको केसमा है। तलबाट के त बढी असर पर्छ भनेर हो है, माटोसँग टच हुने एरिया त हो नि तलको भनेको चाहिँ। तिन मात्र होइन है, यसमा बढी पनि हुन्छ अर्को यसमा। अब हाम्रो प्लान भन्दाखेरि चाहिँ धेरै पऱ्यो यसमा। ल हाम्रो यहाँ आउन सक्छ है। यो फुटिङ एउटै हो हजुर, एउटै फुटिङ हो यो पुरै। कोलुमको रो है यो चाहिँ हाम्रो। यसरी प्रोभाइड गर्ने कि हजुरको चाहिँ है, सबै बराबर राख्यो है, यहाँ ठुला साना होला नि उसमा। यो भनेको फुटिङ हो, यो खाली ठाउँ फुटिङ हो। यिनीहरू भनेको के हो त कोलुम हो है यिनीहरू। ल आजलाई यति नै गरौँ है हजुरले, अनि बाँकी चाहिँ भोलि पढौँला। फाउन्डेसनलाई 2 दिन लागिहाल्छ, भोलि डिप फाउन्डेसनको बारेमा, पाइलको बारेमा पढ्नुहुन्छ है। ठिक छ, देखिरहेछ नि। ल ठिक छ, ठिक छ। आत्तिने साथीहरूलाई लागि सकियो अब क्लास। अल कोलुम्स are भन्ने है, रेस्ट अन सिङ्गल फुटिङ। त्यो घरभरिको हाम्रो चाहिँ कोलुम के छन् त एउटा सिङ्गल फुटिङमा चाहिँ हाम्रो रेस्ट भइरहेको छन्, अथवा चाहिँ हाम्रो एउटा फुटिङले चाहिँ त्यो पुरै हाम्रो अल कोलुम के त सपोर्ट गरिरहेछ भन्दा हुन्छ। फिगर नबनाएर डाइरेक्ट एक्सप्लेन गर्दा राम्रो हुँदैन भन्नु खासै राम्रो मानिन्न। फिगर हुनेको त फिगर बनाउनुहोस्, इन्जिनियर हो त तपाईँहरू त।
फिगर हुनेको त फिगर बनाइहाल्नुहोस्। ल भिडियो अन गर्नुहोस् त, कसको छ, को को पढिराख्नु भएको छ। अघि यत्रोजना थियो, अहिले यो आधी पनि रहनु भएको छैन होइन। हो त्यो पनि हजुरको चाहिँ एउटा हुन्छ है। 8000 जना फर्म भर्नुहुन्छ नि त, इक्जाम कतिजनाले दिन्छ त? 4000 जनाले दिन्छ। त्यही हो, यहाँ पढ्न आउने पनि हजुर यत्रो हुनुहुन्छ। अब वाल पनि हुन्छ, यो कोलुम भयो, यो कोलुम बिचमा त वाल पनि हुन्छ नि। अब छुट्टै वाललाई फाउन्डेसन त खन्न भएन होइन, यो तल कोलुमलाई थेक्न सक्नेले वाललाई थेक्न नसक्ने त भन्ने हुँदैन। ल सम्पूर्ण साथीहरू चाहिँ हाम्रो फुल क्लासभरि भिडियो अन गरिदिनु होला है। भयो सबैको? ओके। ल ठिक छ। सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ गुड नाइट छ है। हजुर त पढ्नु होला, इक्जाम लोकसेवा तयारी गर्ने मान्छे कति बजीसम्म पढ्नुहुन्छ? ल भन्नुहोस् त, कसको चाहिँ हजुरको चाहिँ बढी हुनुहुन्छ, कति बजीसम्म पढ्नुहुन्छ?